वर्गहरूले धेरै वर्षदेखि शिक्षा ऐन नआएर गत वर्ष मात्रै करिब एक महिनाभन्दा बढी काठमाडौँको विभिन्न बाटाहरूमा धरना दिएर, आन्दोलन गरेर, भौतारिएर फेरि तत्कालीन सरकारले केही आश्वासन देखाएर तपाईँहरूको मागहरू हामी पुरा गर्छौँ र तपाईँहरू चाहिँ विद्यालय फर्किनुहोस् भनिसकेपछि शिक्षा ऐन पनि आउने क्रममा चाहिँ छ। त्यसैले के छ भने ती गुरुवर्गहरू जो हुनुहुन्छ उहाँहरूले के छ भने बोर्डिङमा पढ्ने विद्यार्थी बढी पास हुने, धेरै मार्क्स धेरै ल्याउने, ट्यालेन्ट हुने भन्ने खालको चाहिँ जुन कुरा चाहिँ छ। तर नेपाल सरकारको विद्यालय पढाउने जुन गुरुवर्ग हुनुहुन्छ उहाँहरूको के छ भने चाहिँ शिक्षा ऐन आइदियो भने जसरी अहिले के छ भने एक महिनाभित्रमा रिजल्ट ल्याउनको लागि उहाँहरूको जुन योगदान भयो, उहाँहरूलाई तत्काल के छ भने जति सक्दो चाँडो तत्काल यही।
हिसाबले सम्मान गरेर चाहिँ उहाँहरूलाई ऐनले त्यहाँ समेट्नु पर्नेछ। र आयोगको कुरामा मैले अलिकति सेवा आयोगको कुरामा विद्यालय अस्ति चाहिँ आफ्नो जिल्लामा फर्केर धेरै विद्यालयहरूमा गएर चाहिँ भेटघाट गर्दै गर्दाखेरि यहाँ धेरै ठाउँमा अब सम्बन्धित विज्ञानका, गणितका, इभन सामाजिकका है, अब यसरी चाहिँ अङ्ग्रेजीका शिक्षकहरूको एक त्यहाँ अभाव छ, शिक्षकहरू हुनुहुन्न। उहाँहरूलाई चाहिँ अब कम्तीमा आयोगहरू फेरि शिक्षा आयोग एकदम ढिला खोल्ने, अनि यो खुलिसकेपछि यसलाई चाहिँ चाँडै खुलाएर हामीले हरेक वर्ष यसलाई चाहिँ निरन्तर लोकसेवा आयोगको जस्तो एउटा मोडालिटीमा ढाल्नलाई हामी सबैले पहल गरौँ। मन्त्रीज्यूले पनि यसलाई साथ दिनुहुनेछ भन्ने चाहिँ मेरो विश्वास छ। र भएन भने पनि हामी के गरौँ भनेदेखि एकचोटि सेवा आयोग यदि 2-3 वर्ष 4 वर्षमा खुल्छ भने कम्ती यसलाई चाहिँ मैले ध्यान दिएँ र अन्य कुराहरू हामी पछाडि डिस्कसन गरौँ।
माननीयज्यू धन्यवाद। माननीयज्यूहरू, डिस्कसनको लागि पनि हामीले टाइम छुटाउनु पर्ने हुन्छ है।
हस्त धन्यवाद।
डिस्कसनको लागि पनि टाइम छुटाउनु पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले पटक पटक भनिरहेको छु, भूमिका नबाँधिकन जिज्ञासातर्फ जानु होला। माननीय सदस्य राजन गौतम।
भूमिका नबाँधेर त नेपाली हुँदैन। साँच्चै हो, भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
श्रमिकमा चाहिँ काम गराइराखिएको छ। त्यही इसिडी भन्छ, जसलाई इसिडी शिक्षक भन्छ। अघिल्लो वर्ष राज्यले करिब 12,000 रुपियाँ चाहिँ प्रति महिना छुट्याएको थियो र त्यसमा स्थानीय तहले 7,000 थपिदिने भनेर 19,000 मासिकमा उहाँहरूले काम गरिराख्नु भएको छ। तर कतिपय स्थानीय तहमा चाहिँ त्यो रकम पनि थपिएको छैन। त्यसको पनि हामीले अनुगमन गर्नुपर्नेछ। अहिले भर्खरै हाम्रो हिजो।
यति हतारमा कसरी छलफल गर्ने, कसरी विषयवस्तुमा जाने? र एक त यो ह्यान्ड्स आउट चाहिँ वाट्सएपमा पहिले नै 2-3 दिन अगाडि नै पनि दिनुभएको भए चाहिँ हामी सर पढ्थ्यौँ र यो प्रेजेन्टेसन पनि अलि छोटो हुन्थ्यो। त्यसकारण अबदेखि त्यतातिर पनि ध्यान दिन म आग्रह गर्दछु। र अर्को कुरा, जुन अहिले केही दिन अगाडि मानव निर्मित।
माननीय महानुभावहरू पनि अहिले शिक्षा तथा विज्ञान प्रविधि समितिको बैठक लगत्तै यहाँ संसद भवनभित्र प्रवेश गर्दैछ।
तहमा प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, उच्च शिक्षा, उच्च माध्यमिक, साबिकको चाहिँ त्यस्तै गरेर चाहिँ के भने प्राविधिक धार लगायतका विद्यालय तहमा काम गर्ने जनशक्तिहरू, चाहे त्यो सिपाही अनुदानमा होस्, चाहे राहतमा होस्, चाहे स्थायी होस्, चाहे अस्थायी होस्, सबै प्रकारका विद्यालय कर्मचारी होस्, सबै प्रकारका जनशक्तिहरू चाहिँ अपाङ्गता भएका विद्यालयहरूमा अध्यापन गर्ने शिक्षकहरू होस्, सबै गर्दाखेरि 2,32,105 जना जनशक्ति सरकारको तनखाबाट स्यालेरी फेड चाहिँ जनशक्ति ह्युमन रिसोर्स हामीसँग विद्यालय तहमा छ। यद्यपि विद्यालयको निजी स्तरबाट आफ्नो स्कुलको इन्टरनल रिसोर्सबाट, इन्टरनल सोर्सबाट पनि शिक्षकहरू राखिएका छन् र धेरै शिक्षकहरू त्यसरी पनि कार्यरत रहेका छन्। ती शिक्षकहरूको जनसङ्ख्या यहाँ समेटिएको छैन र यो चाहिँ सरकारबाट स्यालेरी जाने जनसङ्ख्या 2,32,105 जना हो।
यसमा इसिडी शिक्षक पनि पर्छ?
इसिडी पनि पर्यो हजुर। हामीले इसिडीदेखि लिएर स्थायीदेखि लिएर गैर स्थायी सबै प्रकारका शिक्षक र विद्यालय के अरे विद्यालय कर्मचारी पनि नेपाल सरकारबाट तलब भत्ता चाहिँ खुवाइने।
संख्यामा चाहिँ के भने नि,
जी
सामुदायिक विद्यालयहरूले निजी स्रोतमा धेरै शिक्षकहरूलाई फ्याँक्नु भएको छ। यो डेटा यहाँ आएन भने अघिको तपाईँको तथ्याङ्कले कन्ट्राडिक्ट गर्छ।
हजुर हजुर
सामुदायिक विद्यालयको योगदान 40% भन्नुभएको छ, अनि त्यो जनशक्ति जुन परिचालन गर्नुभएको छ त्यो चाहिँ यहाँ नल्याइसकेपछि त त्यो 40%को दावा त।
हजुर, त्यो यहाँ आएन भने त्यसलाई पनि हामी समेट्ने गरी फेरि पनि जाउँला। मान्यज्यूको सुझावलाई म ग्रहण गर्छु।
अनि त्यो वार्षिक खर्चमा पनि त्यो मिलेन नि त।
त्यसमा पनि डेफिनेटली त्यसको क्यालकुलेसनमा त्यसले अलिकति केही फरक पनि पार्ला।
त्यो ल्याउने बित्तिकै त अनि क्यालकुलेसनमा त त्यो
हवस्, हामी त्यसलाई कन्सिडरेसनमा लिन्छौँ। बहुत राम्रो सुझाव।
त्यो अघिको खर्च चाहिँ जस्तो 30,000 चाहिँ प्रति विद्यार्थी राज्यले गर्ने, प्राइभेटमा चाहिँ 80,000 चाहिँ अभिभावकले गर्ने हो
भनेको यो देखिएको
लागत त्यति
त्यसरी नै हजुर, त्यसरी
लागत, होइन?
लागत पनि त्यता एक्ज्याक्ट भएन कि यो।
त्यसै त्यो चाहिँ प्योरली अन्दाज हो।
टेन्टेटिभली भयो।
अब हामीलाई विद्यालय, खास गरी विद्यालय शिक्षा क्षेत्र, विद्यालय शिक्षाको क्षेत्र कस्तो देखिन्छ हाम्रा सूचकहरूमा, मुख्य मुख्य सूचकमा यहाँ पेश गरेको छु। हाम्रो सूचकले के देखाउँछ कि इसिडीको अनुभवसहित कक्षा 1 मा प्रवेश गर्ने जनसङ्ख्या 87.5, जो झन्डै राउन्ड फिगरमा 88% देखियो। जसले गर्दाखेरि इसिडीको एक्सपिरियन्स सहित कक्षा 1 को प्रवेश भनेको पनि एउटा समुन्नत शिक्षा प्रणालीको ठुलो सूचक हो र यो मैले यहाँ निवेदन गरेँ, जहाँ अब हामी इसिडीको एक्सपिरियन्स बिना ग्रेड 1 मा भर्ना हुने विद्यार्थी चाहिँ के भनेदेखि अब 22% मात्रै रहेका छन्, जसलाई हामीले ग्रेजुअली समेट्नुपर्छ भन्नेमा छौँ, जुन चित्र महत्त्वपूर्ण हो। अर्को 1 देखि 5 सम्मको खुद भर्ना दर, करेक्ट एज पपुलेसन, 5-9 वर्ष उमेर समूहका बालबालिकाहरू मध्ये 98% हामी भन्न सक्छौँ, 97.9, 98% विद्यार्थीहरू के अरे बालबालिका, करेक्ट एज पपुलेसनको बालबालिका 1-5 मा या प्राथमिक तहमा विद्यालयभित्र छन्। 2% विद्यार्थी करेक्ट एज पपुलेसनको विद्यार्थीहरू 5-12 उमेर समूहको विद्यार्थीहरू विद्यालयभित्र छ भन्ने छ। 2075 सालको अनिवार्य शिक्षा सम्बन्धी ऐन छ, त्यो ऐन को लक्ष्य पुरा गर्नको लागि हामीसँग 2% विद्यार्थी मात्रै या बालबालिका मात्रै बाँकी छन्, जो हामीलाई 84 सालसम्मको एउटा स्पेस, टाइमको स्पेस पनि छ, तबसम्म हामी सक्छौँ भन्ने हाम्रो योजना पनि छ। विद्यार्थीहरूको टिकाउको दर हेर्दाखेरि पनि आशातीत नै छ। साक्षरताको दर, युवा साक्षरतातर्फ गयौँ भने पनि हामी 94%मा छौँ। र मैले समग्र साक्षरताको चित्र अघि पनि प्रस्तुत गरेँ। 8 जिल्लाको एउटा बाहेक अरू सबै त्यो स्थिति छ। महिला शिक्षकको अनुपात आधारभूत तहमा 49.1 भनेपछि हामी हाराहारीमा त्यहाँ देखिन्छ। माध्यमिक तहमा पनि महिला शिक्षकको अनुपात या अंश चाहिँ 22.9 भनेको 23% महिला शिक्षकहरू माध्यमिक तहमा पनि चाहिँ सहभागी रहेको देखिन्छ, जसले गर्दाखेरि जेन्डर ब्यालेन्स हाम्रो टिचिङ फोर्समा पनि क्रमशः हामी अब चाहिँ स्याचुरेसनमा पुग्दैछौँ। प्राथमिक आधारभूत तहको हकमा, माध्यमिक तहको हकमा हामी एकदमै प्रमिसिङ फिगर हो यो। विगत केही समयदेखि निकै बढेर आएको फिगर हो यो। प्लिज हजुर।
माननीयज्यूहरू, हजुरहरूलाई प्रश्न राख्नलाई, छलफल गर्नलाई समय हामी दिनेछौँ। अहिले उहाँलाई कन्टिन्यू गर्न दिउँ।
हजुर हजुर। र म अब यसलाई धेरै समय पनि लिन्न हजुरहरूको अनुमतिले। मैले खालि यो एउटा हाम्रो एउटा जेनरल आइडियाको लागि विद्यालयहरू पनि अफर गर्छौँ हाम्रा बालबालिकालाई, जो लमजुङको राइनास नगरपालिकामा छ। हामी मान्यज्यूहरू लमजुङबाट छौँ भने अवश्य पनि त्यो ज्ञान छ, तर दुर्भाग्य त्यहाँ विद्यार्थी सङ्ख्या 272 जना मात्र छन्। यो पनि यस्तो एउटा भिलेज, स्कुल भिलेज जस्तो पनि देखिन्छ। यो खालि मैले एउटा हाम्रो एउटा जेनरल आइडियाको लागि। विद्यालय शिक्षाका हामीले प्रमुख सूचकहरूको बारेमा अघि चर्चा गरेका छौँ। यसलाई मैले धेरै ल्याइनँ, खालि के भनेदेखि यो एउटा टेम्पोरल चाहिँ एउटा टाइमलाइनमा हामीले हेरेर यसलाई 78देखि 82सम्म कसरी कुन ट्रेन्डमा हामी गइरहेछौँ भन्नको लागि हो। यसलाई मैले धेरै चर्चा गरिनँ, अहिलेको स्ट्याटस मैले अघि पेस गरिसकेको छु। थोरै मान्यज्यूहरूलाई म केही विषयहरूमा ध्यान आकर्षण गराउँदै म क्रमशः अगाडि बढ्छु। मैले 45,000 भन्दा कम 15,000 भन्दा बढी विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थीहरू छन् मैले भनिसकेँ। विभिन्न प्रकारका विद्यालयहरू छन्, विभिन्न प्रयोजनको लागि खोलिएका संस्थागत, सामुदायिक, धार्मिक, नमुना विद्यालय, प्राविधिक विद्यालय लगायतका विद्यालयहरूका प्रकारलाई यदि सैनिक विद्यालय, प्रहरी विद्यालय, निजामती विद्यालय लगायतका, प्रौढ विद्यालय लगायतका सबै प्रकारका शहीद स्मृति विद्यालय सबै प्रकारलाई हामीले हेऱ्यौँ भने, गन्यौँ भने 17 प्रकारको पनि विद्यालयहरू हामी हेर्छौँ। यद्यपि यो विद्यालयको क्याटेगोराइजेसन एप्रोप्रिएट होइन, यो पनि म मिडियाकर्मी साथीहरूलाई बताउन चाहन्छु।
यत्रो सब्जेक्ट रहेछ दरबन्दी कम मिलाउनु
भरे फेरि शिक्षक 17 थरीका, विद्यालय पनि 17 थरी रहेछन् भनेर नभनिदिनु होला। यी विद्यालयहरूमा हामीले केही चाहिँ के भनेदेखि यिनलाई बिस्तारै अब हामीले पुनर्संरचनामा जानुपर्ने यसले सङ्केत गरिरहेको छ। प्रावि तहमा दरबन्दीहरू प्रशस्त सञ्चित छन्, निम्न माध्यमिक र माध्यमिकमा दरबन्दी छैन, कम छन्, डेफिसिट छ। प्रावि तहको दरबन्दीको सङ्ख्या बराबर माध्यमिक तहमा दरबन्दी थप्यो भने गर्दाखेरि हामी विद्यालयको गुणस्तर सुधारका लागि भनेर, सामग्रीको विकासका लागि भनेर, शिक्षकको विकासका लागि भनेर खर्च गर्ने हामीसँग धेरै स्पेस छैन। यसले विद्यालय तहमा बजेटको अभाव सङ्केत गर्दछ। यी सबै विषयहरूलाई हेर्दाखेरि विद्यालय सञ्चालन प्रणालीको एउटा पुनर्संरचना आवश्यक छ र त्यो पुनर्संरचनाका केही तयारी हामी गर्दै पनि छौँ र सम्भवतः आगामी आर्थिक वर्ष पुनर्संरचित विद्यालय प्रणालीको एउटा चित्र हामी देखाउन सक्छौँ भन्ने गरी हाम्रो गृह कार्य अगाडि बढेको छ। र मान्यज्यूहरूको ध्यान मैले यहाँ यो विषयमा पनि हाम्रो मन्त्रालयको एउटा गम्भीर सवाल छ यहाँहरूको ध्यान आकर्षण गर्नको लागि कि विद्यालय क्षेत्रको समग्र शासकीय जनशक्तिको सेवा शर्त हामी शिक्षकहरूको र फिस्कल सस्टेनेबिलिटी यो वित्तीय दिगोपनका लागि लगायतका यी विषयहरूलाई समेट्न र आगामी वर्ष विद्यालय क्षेत्रलाई व्यवस्थित बनाउनको लागि शिक्षा ऐनको तर्जुमा चाहिँ आवश्यक छ। यहाँ मैले त्यो पृष्ठभूमि निवेदन गरेको शिक्षा ऐन तर्जुमा निरपेक्ष एजेन्डा होइन, शिक्षा ऐन विद्यालय क्षेत्रको सुधारको एउटा कानुनी पुलिन्दा हो र यी लगायतका विषयहरूमा हामीले सुधार गर्न सक्यौँ र विगतका कमजोरीलाई हटाउन सक्यौँ भने मात्र शिक्षा ऐनको तर्जुमा सान्दर्भिक रहन्छ भन्ने मैले निवेदन यहाँ पेश गर्न खोजेँ। देखिन्छ विश्वविद्यालयको हैसियतमा क्रियाशील संस्थाहरू त्यतिमा हाम्रो अहिले 6,68,338 जना विद्यार्थीहरू त्यहाँ अध्ययनरत रहेको देखिन्छ र टेक्निकल एजुकेसनमा, हायर एजुकेसनमा 22% स्टुडेन्टको सेयर देखिन्छ। भनेपछि धेरैजसो विद्यार्थीहरूको रोजाइ चाहिँ के भनेदेखि जनरल एजुकेसनतर्फ नै रहेको यसले पनि एउटा सङ्केत गर्छ। यसबाट धेरै इन्फर्मेसन छ, तर एउटै चिज चाहिँ के भनेदेखि यहाँ पेस गर्न खोजिएको विषय भनेको विश्वविद्यालय आवश्यकता नेपालमा विश्वविद्यालय एज सचको आवश्यकता भए पनि जुन स्वरूपका विश्वविद्यालयहरू हामीसँग छन्, सम्बन्धनसहित स्किल डिग्री सिस्टमलाई एउटा इन्डिपेन्डेन्ट र हायर एजुकेसनसम्म यसलाई चाहिँ के भनेदेखि यो डिग्री टिभेट डिग्री सञ्चालनको एउटा प्रावधानको निकास खोल्न सक्यौँ भने र यसको पर्मियाबिलिटी विश्वविद्यालयहरूसँग अरू विश्वविद्यालयहरूसँगको यसको सम्बन्धनको चाहिँ प्रावधानलाई पनि लचकदार र खुला गर्न सक्यौँ भने टिभेट सेक्टरमा विद्यार्थीको आकर्षण पनि बढ्छ, विद्यार्थीको चोइस बढ्छ र डेस्टिनेसन धेरै नागरिकको युवाहरूको डेस्टिनेसन टिभेट सेक्टर बन्छ, जुन अन्तर्राष्ट्रिय अभ्यासहरूले पनि देखाएको छ। जुन हाम्रो अब यहाँ पेस हुने टिभेट एक्टमा ती विषय छलफलको लागि मुख्य विषय हुनेछन् र त्यसरी नै मस्यौदा पनि तयार भएको छ एक तहमा र अब मान्यज्यूबाट त्यसलाई सघन रूपमा हेरेर यहाँ एउटा प्रक्रियागत ढङ्गले अगाडि बढ्छन्। एकातिर रोजगार बजारमा सिपयुक्त जनशक्ति छैनन् भन्ने व्यवसायीहरूको कम्प्लेन छ, अर्कातिर हाम्रा रोजगार तालिम प्राप्त जनशक्तिहरूले जागिर या रोजगारी पाएनन् भन्ने विषय छ। यो दुईटा विरोधाभासपूर्ण रहेको छ। यसलाई अब हामीले कसरी समायोजन गरेर जाने यो टिभेट सेक्टरले सम्बोधन गर्नुपर्ने विषय छ। विज्ञान प्रविधि अब सायद हाम्रो एउटा तयारी गृहकार्य पनि अगाडि बढिराखेको छ।
र यो विज्ञान प्रविधि मन्त्रालयले को अब एउटा मर्जिङको पनि एउटा सिलसिला चलेको छ। यद्यपि हामीले अघि भनेको जस्तो विज्ञान प्रविधिका क्षेत्रमा मान्यज्यूहरूलाई हाम्रो मन्त्रालयको एउटा निवेदन छ कि कार्यान्वयन तहमा एउटा यसको एपेक्स रेगुलेटरी इन्स्टिट्युसन भएन भन्ने अहिले विज्ञान प्रविधिको क्षेत्रमा काम गर्ने सम्पूर्ण संयन्त्रको भनाइ छ। र त्यसो गर्दाखेरि हामीसँग मन्त्रालय रह्यो र चाहिँ के भनेदेखि अर्कोतिर केही त्यस्ता संस्थाहरू पनि छन्, तर यसको एउटा रेगुलेटरी र नेसनल लेभलको एउटा चाहिँ युनिफाइड सिस्टम, एउटा मेकानिजम चाहिँ इन्स्टिट्युसनल मेकानिजम छैन, त्यो एब्सेन्ट छ, जसले गर्दाखेरि कानुनहरू पनि बन्न सकेनन् भन्ने भनाइ छ। त्यसमा चाहिँ मैले हजुरहरूको एउटा ध्यान आकर्षण पनि गरेँ। यो बजेट 5मा छौँ, 82-83मा अब 10% भन्दा माथि पाएका छौँ, 11% हाराहारीमा हामीले पाएका छौँ। जुन शिक्षा क्षेत्रको बजेट पुगेन, लगानी कम भयो भन्ने यो एउटा आँकडाले देखाउँछ। अर्को मैले हजुरहरूलाई आँकडा पेस गर्छु कि हामीले एउटा गृह कार्य गरेका थियौँ कि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई हामीले कार्यान्वयन गर्ने हो भने हामीलाई थप वार्षिक 97 अरब बजेट आवश्यक पर्छ भन्ने एउटा क्यालकुलेसन, एउटा बजेटको अनुमान निकालेका छौँ, जुन चाहिँ निःशुल्क शिक्षाका लागि चाहिँ हाम्रो एउटा त्यो बजेटको रिक्वायरमेन्ट एकातिर छ भने अर्कोतिर सरकारको चाहिँ वित्तीय सामर्थ्यलाई पनि हामीले हेर्न सकिन्छ, अर्कातिर गैर सरकारी तहका अरू सम्भावनाहरूलाई पनि हामीले हेर्ने एउटा बाटो यसले दिन्छ, जहाँ शिक्षामा लगानी न्यून छ भन्ने कुराको या अपर्याप्त छ भन्ने कुराको दृष्टान्त यो भयो। यो आर्थिक वर्षको विनियोजन हो। हजुरहरूलाई जम्मा दोस्रो रोले 211 अरब प्लस हाम्रो यो वर्ष विनियोजन छ। यद्यपि तलब निवृत्तिभरणमा यो पैसा अलिकति बढेर पनि जान्छ, यो वर्षको अन्तिमसम्ममा फाइनल एलोकेसन योभन्दा अलिक फरक भएर जान्छ, जुन अनिवार्य दायित्वमै जाने हो निवृत्तिभरण या त शिक्षकको केही अपुग स्यालेरीहरू। त्यसो गर्दाखेरि सङ्घ प्रदेशमा हामीले कुन अनुपातमा विनियोजन गरेका रहेछौँ भन्दाखेरि
सहसचिवज्यू, समयलाई पनि अलि ध्यान दिनु होला, सदन 1 बजेदेखि छ र यसपछि पनि छलफल हुने भएर त्यही हिसाबले
म अब छोटकरीमा जान्छु मान्यज्यू। र त्यसो गर्दाखेरि हामीले चाहिँ 68.99% चाहिँ हामी स्थानीय तहमा विनियोजन हुन्छ, 28.68% सङ्घीय उच्च शिक्षा टिभेट सेक्टर लगायतको सबै क्षेत्रमा विनियोजन छ, 2.33 प्रदेशमा विनियोजित छ। यस्तो खालको बजेटको संरचना छ। यस तालिकाबाट मैले यो निवेदन गर्छु कि वैदेशिक स्रोतको अनुपात शिक्षा क्षेत्रको कुल बजेटमा 10% छ। हामीले 10% अहिले पनि या वैदेशिक ऋण या वैदेशिक अनुदान लाई उपयोग गरिराखेका छौँ। त्यसका लागि अघि मैले भनेको विद्यालय शिक्षा क्षेत्र योजना छ, एससिएसपी। वर्षेनी मैले अघि भने धेरै विद्यार्थीहरू बाहिर जाने प्रवृत्ति छ, जसले गर्दाखेरि अब उच्च शिक्षालाई गुणस्तर र रोजगारीको सम्भावनालाई एकैसाथ वृद्धि गर्ने चुनौती या आवश्यकता पब्लिकको पनि छ, ले माग गरेको छ र अब सरकारको गन्तव्य सायद त्यसतर्फ हुने देखियो र मन्त्रालयको चाहिँ गन्तव्य त्यतातिर निर्देशित छ भनेर अनुरोध गर्छु। सिपमूलक तालिमको मैले अघि भने यतातिर सिपमूलक जनशक्तिको कमी, उतापट्टि चाहिँ के भनेदेखि रोजगार क्षेत्रको पनि कम्प्लेन, दुइटालाई सम्बोधन गर्ने गरेको टिभेट सेक्टरको सुधार यसले अपेक्षा गर्छ र आम पब्लिकको चाहिँ माग पनि त्यही नै देखिन्छ। त्यस्तै विद्यालयहरूमा ले लागू गरेको अस्वाभाविक रूपको महँगो भर्ना शुल्क, पूर्वाधार शुल्क र अन्य सेवा शुल्कको परिपाटीलाई चाहिँ सरकारले एउटा नियमनको खाकाभित्र या दायराभित्र लिएर आउनुपर्छ भन्ने माग अहिले पछिल्लो समयमा असाध्यै धेरै कम्प्लेनहरू यसमा हामीले नोट गरिराखेका छौँ पब्लिकको। र त्यसको अलावा सामुदायिक विद्यालय शिक्षाको गुणस्तरमा गुणात्मक फड्को मार्ने गरेका नीति लिने र आम जनताका सामु सबै विद्यालयमा गुणस्तर शिक्षा उपलब्ध छ, सम्भव छ भन्ने एउटा भरपर्दो सन्देश हामीले दिन सबै क्षेत्रका सबै भूगोलका विद्यालयहरूका लागि त्यो आवश्यक देखिएको छ। जसतर्फ अघि मान्यज्यूले प्रारम्भमा भन्नुभएको जस्तो हामी सबै विद्यालयहरूमा इन्फ्रास्ट्रक्चरको असेसमेन्ट लगायतका आगामी दिनमा विद्यालयमा गर्ने लगानीका लागि यस्ता न्यायसङ्गत लगानी वितरणका लागि चाहिँ के भनेदेखि त्यस्ता कामहरू गृह कार्य प्रारम्भ पनि भएका छन् भन्ने हिसाबले यी आम अपेक्षाहरूलाई सम्बोधन गर्ने पनि मन्त्रालयको चाहिँ के भनेदेखि अठोट पनि र यसमा सम्पूर्ण मान्यज्यूहरूको यो सम्मानित समितिको त्यसमा नीतिगत मार्गदर्शन, कानुनी मार्गदर्शन यहाँ रहोस् भन्ने हाम्रो आग्रह छ। यति भनेपछि मैले यसमा चर्चा गर्दिनँ। रिमाइन्डरको लागि नीति कार्यक्रम जो हिजो घोषित भयो, 4 बुँदा हाम्रो शिक्षा क्षेत्रका एक्सक्लुसिभ बुँदाहरू छन्, जसमा हामीले माथि चर्चा गरेका विषयहरूलाई नै एउटा गन्तव्यसम्म पुर्याउने नीतिगत मार्गदर्शन यहाँ छ। र त्यसको अलावा केही अन्तर सम्बन्धित बुँदाहरू जसमा 3वटा बुँदाहरू छन् जहाँ सिपसँग जोडिएका छन्, कोही चाहिँ स्कुल सेफ्टीसँग जोडिएका छन्, डिजाबिलिटीसँग जोडिएका छन्। यी विषयहरूलाई पनि हामीले के भनेदेखि अब आगामी दिनमा हाम्रा आगामी वर्षका लागि नीतिगत मार्ग।
योजनामा गरिएका प्रेजेन्टेसनको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र अब माननीय सदस्यहरू, आजको कार्यसूचीको विषयवस्तुमा केन्द्रित रहेर छलफल प्रारम्भ हुनेछ। छलफलमा भाग लिन हुन चाहनुहुने माननीय सदस्यहरूले आफ्ना नाम उपलब्ध गराउनु हुन अनुरोध गर्छु। छलफलमा भाग लिन इच्छुक प्रत्येक माननीय सदस्यलाई 2 मिनटको समय निर्धारित गरिएको छ। 2 मिनट्स, किनभने we have time कम छ कि, त्यही कारणले गर्दा सदन पनि छ नि त, त्यो हिसाबले हो। टाइमली स्टार्ट भएको भए चाहिँ 3 मिनट हुन्थ्यो, तर we started late because of lack of quorum है। कोरम कम थियो, त्यो कारणले गर्दाखेरि हामी ढिलो स्टार्ट गऱ्यौँ, त्यो हाम्रै गल्ती हो।
गर्यौँ भने त्यो विद्यार्थीहरू विदेश जाने सङ्ख्याको पनि कमसेकम 1-2 वर्ष भने पनि हाम्रै देशमा बसेर उनीहरूले सेवा गर्ने अवसर पनि प्राप्त गर्छन् र उनीहरूले फेरि जागिर खाने जाने क्रममा पनि उनीहरूलाई अनुभव माग्ने गरिन्छ। पढेको विद्यार्थीहरूलाई अनुभव ल्याउन खोजिरहेको हुन्छ, त्यसैले अनुभवको पनि काम गर्छ र आफ्नै देशमा बसेर केही गर्ने काम पनि गर्न सक्छ। हाम्रो यो नेपाल विद्यार्थी सङ्घले चाहिँ लामो समयदेखि यो पेड इन्टर्नसिपको विषयमा बहस, खुल्ला बहस विद्यालयहरूमा गर्दै पनि आएको छ, विश्वविद्यालयहरूमा। मैले यसलाई मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ। यो विद्यार्थी हकहितको लागि भएकोले यहाँ आफै मन्त्री हुनुहुन्छ, मैले यो अनुरोध गरेँ यहाँलाई। अर्को दुई तिनवटा कुरा यहाँ मन्त्रीज्यूलाई म भन्न चाहन्छु। मन्त्रीज्यू आफै स्थानीय तहमा बसेर शिक्षामा काम गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। यहाँले भन्नुभएको थियो 15 गतेबाट चाहिँ 15 गतेबाट मात्रै भर्ना सुचारू हुने, 21 गतेबाट पढाइ सुरु हुने भनेर विद्यालयहरूमा एउटा सूचना जारी गर्नुभएको थियो। मलाई लाग्यो मेरो पनि दुईटा सन्तानहरू छन् र दुईटा सन्तानहरू यहाँको कारणले फरक फरक तरिकाले विद्यालय पुगे। भन्नु मतलब अगाडि एउटाले स्थानीय तहले चाँडै आइज भन्यो, अर्को तहले चाहिँ पछि आइज भन्यो। त्यसलाई कस्तो भयो भने एउटा अभिभावकको कारणले पनि समस्या भयो। अर्को कुरा सरकारले मन्त्रीज्यूले जस्तो बोलेको कुरा चाहिँ लागू भएन। त्यस कारणले त आफू स्थानीय तहमै काम गर्नुभएको कारणले गर्दाखेरि स्थानीय तह मावि तह चाहिँ स्थानीय सरकारले हेर्ने अब अवस्था छ। अब मैले यहाँलाई कानुनै पढ्नु भन्न त मैले सक्दिनँ, किन तपाईँ कानुनै पढेर आउनुभएको, कामै गरेर आउनुभएको। त्यस कारणले गर्दा यस्तो चाहिँ निर्णय गर्दाखेरि मन्त्रीज्यूले एकदमै ध्यानपूर्वक गरिदिनु भयो भने अभिभावकलाई पर्ने मार पनि कम हुन्छ। जस्तो भर्नाको पैसा नतिर्ने भनिदिनु भएको छ, स्थानीय तहले पैसा लिइदिएको छ, यति धेरै महँगो पैसा लिइदिएको छ। अब यो अनुगमन कसले गर्ने? हिजो कि अस्ति बोल्नुभयो स्थानीय सरकारले अनुगमन गर्नुपर्छ भनेर, तर स्थानीय तह र सङ्घको सरकारले कमसेकम कोअर्डिनेसन गरिदिनु भयो भने यो कुराहरूको चाहिँ न्यूनीकरण हुन्छ। यहाँले स्थानीय तहसँग चाहिँ शिक्षामा के के अवस्थाहरू छ र सरकारसँग कसरी चाहिँ मिलेर काम गर्न सकिन्छ भन्ने कुरा यहाँले ध्यान दिनुभयो भने चाहिँ विद्यार्थी पनि अभिभावक पनि मार पर्दैन भन्ने मैले यहाँलाई अनुरोध गराएँ। अर्को एउटा के अस्ति मैले स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र क्याम्पसबाट यहाँलाई बहसको लागि निम्ता गरिएको मैले समाचारबाट हेरिरहेको थिएँ। सत्य के हो यहाँ आफैले भन्नुहोला। कुर्सीलाई प्रश्न गरिरहेका थिए विद्यार्थीहरूले, मन्त्रीज्यू उपस्थित हुनुहुन्थेन, यहाँ जाने कार्यक्रम थियो या थिएन यहाँको कुरा रह्यो। तर त्यहाँ के थियो भने स्वतन्त्र विद्यार्थी युनियनले कोअर्डिनेसन गराएको थियो, विद्यार्थी र मन्त्रीज्यूको बहस भनेर एउटा न्युजहरू आइरहेको थियो। तत्कालै मन्त्रीज्यूको उत्तर के आयो भने अहिले बहस गर्ने न, बहस पहिले गरिसकेँ भनेर कुरा गर्नुभयो। चुनावको बेलामा बहस गरेँ भन्नुभयो। चुनावको बहसले 5 वर्ष पुग्ने हो कि विद्यार्थीसँग बहस गर्ने अरू तरिका पनि होला।
या कुनै स्वतन्त्र विद्यार्थी युनियनको सबै सोबियुका चाहिँ सभापति या पदाधिकारी कोलाई बोलाएर यहाँले मन्त्रालयमा पनि बहस गर्न सक्नुहुनेछ।
माननीयज्यू, समय सकिएको छ है।
यसलाई अलिकति सकारात्मक तरिकाले मन्त्रीज्यूले पनि छिटो छिटो निर्णय गर्ने तर पछाडि हट्ने काम नगरियोस्।
शिक्षाको विषयमा बोल्छ। मन्त्रीलाई बोलाउने
जस्तो यहाँले प्रेस कोष बन्द गर्ने भन्नुभएको थियो, एकदम म एक मिनटमा सक्छु
माननीयज्यू, समय।
सर्छु यो प्राविधिक शिक्षाको जुन मैले भर्खर मात्रै सरकारले किसिमको भन्ने कुरा भयो नि, भर्ना
है। प्रेस कोष बन्द गर्ने भन्नुभएको थियो, 2 घन्टामा फेरि यहाँले चाहिँ आफ्नै वेबसाइटमा चाहिँ लेख्नुभयो बन्द गरिएको छैन भनेर। यस्तो कुरा किन मैले ध्यान आकर्षण किन गराएँ भने हामी यो शिक्षा समितिमा छौँ, यस्ता कुराहरू बहस हुनु जरुरी पनि छ। शिक्षा सुधारका कुरा गरिरहेका छौँ, शिक्षा सुधारका कुरा गर्दै गर्दाखेरि यी कुराहरूलाई पनि यहाँले ध्यान दिनुभयो भने हामी त यहाँहरूको सहयोगी पनि हौँ, प्रतिपक्ष मात्रै नसोचिदिनु होला, हामी सहयोगी हौँ।
आधार हो कि होइन, अर्को पाठ्यक्रम भनेको प्राविधिक र आधारमा होइन सघाउने छ प्राविधिक शिक्षा विद्यार्थी
हामीले यहाँहरूलाई प्रश्न गरेनौँ भने यहाँहरूले पनि सुधार गर्ने माध्यमहरू भेट्नुहुन्न। धन्यवाद।
माननीय डाक्टर तोशिमा कार्की।
त्यो पाउनु पर्ने रहेछ, कसरी त्यो पाउने
नमस्कार सबैमा। सर्वप्रथम त यो प्रेजेन्टेसनको लागि धन्यवाद। तर हामीले लगभग 1.5 घन्टा चाहिँ प्रेजेन्टेसन, वान वे प्रेजेन्टेसन हेरेर बिताएछौँ। बेटर के हुन्थ्यो, यसलाई प्रि ह्यान्ड नै प्रोभाइड गरिदिएको भए हामीले यो 1.5 घन्टा होइन 2 घन्टा, अहिलेसम्म 2 घन्टा छलफलमा चलाइसकेका हुन्थ्यौँ कि। समितिमा विशेष चाहिँ हामी छलफलमा केन्द्रित भयौँ, टु वे टकमा, डिस्कसनमा केन्द्रित भयो भने त्यो प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। मन्त्रालयको विद्यमान अवस्था र भावी कार्ययोजना भनेपछि the topic is itself very vague, त्यही भएर यसले धेरै कुरा समेट्छ। आज मलाई सोध्न मन लागेको केही विषय छ। हुन त यो सरकारले निकै गुड स्पिरिटमा काम गरिरहेको छ, त्यसको लागि धन्यवाद। प्रयोगात्मक र प्राविधिक शिक्षालाई अधिक बढी महत्त्व दिएको पनि देखिन्छ। तर यो माध्यमिक तहमा अझै पनि 13% विद्यार्थीहरू चाहिँ विद्यालयभन्दा बाहिर रहेछन्। अब हामीले विद्यार्थी भर्ना अभियान सुरु गरेका छौँ, ती विद्यालय बाहिर भएका 13% माध्यमिक तहमा हुनुपर्ने विद्यार्थीलाई चाहिँ कसरी समेट्ने योजना मन्त्रालयले अगाडि सारेको छ भनेर सोध्न चाहन्छु। साथै अब अहिले सुकुम्बासी बस्तीको विषय जुन छ, होल्डिङ सेन्टरहरूमा राखिएको छ होइन, शिक्षा स्वास्थ्य विभिन्न विषयमा व्यवस्थापन सरकारले प्रयास गरि नै रहेको छ, सकारात्मक देखिन्छ।
9 पाउनु पर्ने 9 1 देखि 9।
तर विद्यालयको विषयमा उहाँहरूको अध्ययन अध्यापन गराउनु पर्ने विषय जुन कहाँ पढ्ने, के पढ्ने, कहिलेबाट सुरु गर्ने जुन अन्यलता छ, यसमा सरकारले के कसो काम गरिरहेको छ यो जानकारी आम जनमानसले पाउनुभयो भने त्यो अन्यलताको त्यो सिचुएसन चाहिँ अलिकति मिनिमाइज गर्न सकिने र सरकारले पनि प्रभावकारी काम गरिरहेको भन्ने सुनिश्चितता जनताले प्राप्त गर्न सक्थे। विद्यालय शिक्षा विधेयकको के कसो काम भइरहेको छ, आज प्रेजेन्टेसनमा भएको अधिकांश विषय विद्यालय शिक्षा विधेयक मार्फत नै सम्बोधन हुन सक्ने विषय हो। यो संसदमा एकपटक गइसकेको पनि अब नयाँ सरकार बन्दै गर्दा, नयाँ संसदमा हामी संसदीय कार्यकालमा हुँदै गर्दा मन्त्रालयले शिक्षा विधेयक कहिले अगाडि सार्ने तयारी गरिरहेको छ, त्यसमा हामी सबै सघाउन तयार छौँ भन्न चाहन्छौँ। एउटा महत्त्वपूर्ण विषय यो प्रेजेन्टेसनमा छुट्यो, विद्यालयको खाजा कार्यक्रम के भइरहेको छ, यसको प्रोग्रेस के छ, यसमा थुप्रै समस्या छ, हामी सबैलाई थाहा छ। हामी अब जान्न चाहन्छौँ यसको प्रोग्रेस चाहिँ के भइरहेको छ। यो त्रिभुवन विश्वविद्यालयले जुन अध्ययन विधा भनेर दिने गरेको छ उच्च शिक्षामा, यो 400 जना जति प्राध्यापकहरूले अध्ययन विधा चाहिँ दुरुपयोग गरिराख्नु भएको भन्ने तथ्याङ्कहरू रहेछ। यो PhD गर्नको लागि भनेर अध्ययन विधा लिएर विदेश जाने र विदेशमै हराउने, त्यसो गर्दाखेरि चाहिँ लगभग 2 अर्ब जति देशको नोक्सानी भइरहेको, आर्थिक, शैक्षिक र नैतिक क्षति भइरहेको विषय छ। यसलाई मन्त्रालयले कसरी हेरिरहेको छ, के योजना छ? लास्टमा यो मैले वैशाख 16 गते एउटा पत्र मार्फतै शिक्षा मन्त्रालयलाई यो आवासीय चिकित्सकहरूको स्टाइपेन्डको विषय, निर्वाह भत्ताको बारेमा जानकारी गराएको थिएँ, जहाँ एउटा नेपाल सरकारले निर्णय गरेर नै आवासीय चिकित्सकहरूलाई 8औं तहको चिकित्सक बराबर भनेको मतलब 48,737 रुपियाँ निर्वाह भत्ता स्वरूप दिने भनेको थियो। देशैभरिका मेडिकल कलेजहरूले त्यो पालना गरिरहँदा चितवन मेडिकल कलेजको कम्युनिटी मेडिसिन संकायका 4 जना रेजिडेन्टहरूले अहिलेसम्म पनि त्यो निर्वाह, तोकिएको निर्वाह भत्ताको आधा मात्र प्राप्त गर्नुभएको छ। महिनौदेखि यो छ। यसको लागि यो तुरन्तै सम्बोधन गराउनु पर्ने विषय, त्यहाँ श्रम शोषणको, विभेदको, अन्यायको विषयहरू छन्। यसलाई चाहिँ पूर्ण भत्ता प्रदान गर्ने र विगतमा जुन नदिएको भत्ता पनि उहाँहरूलाई कम्पेन्सेसन हुने गरिकन गरियोस् भनेर म राख्न चाहन्छु। हस्, धन्यवाद।
सभापति मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु। अहिले चाहिँ आधारभूत तहमा बाल विकास केन्द्रमा विद्यार्थीहरूको उपस्थिति र पोषणयुक्त खानेकुराको तयारीको विषयमा यहाँ आएन र विद्यालय खाजा कार्यक्रम वैज्ञानिक र व्यवस्थित हुन नसकेको जनगुनासो सर्वत्र छ। त्यस अर्थमा हामीले एउटा भोको पेटबाट बालबालिकाहरूलाई पढाउन सकिन्न। त्यस अर्थमा पोषणयुक्त खानेकुराको प्रबन्धको लागि अहिले यहाँ आएका कुराहरूभित्र ध्यान आकृष्ट भएको मैले पाइनँ। एक दोस्रो चाहिँ विद्यार्थीहरूको रोजाई सामुदायिक विद्यालय र अभिभावकको खोजाई सामुदायिक विद्यालय आजको आवश्यकता हो। यो आवश्यकतालाई परिपूर्ण गर्नका लागि हाम्रो अहिले बनेका भौतिक पूर्वाधारहरू जे जति छन् ती भौतिक पूर्वाधारहरूमा आवश्यक आवासीय प्रबन्धका साथ हामीले विद्यार्थीहरूलाई आकर्षित गर्न सक्यौँ र अभिभावकलाई त्यसमा सहमति गराउन सक्यौँ भने हाम्रो भौगोलिक लोकेसनको आधारमा तराईमा जनसङ्ख्या बढेको छ, शैक्षिक पूर्वाधारहरू मध्य पहाडमा विकास भएको छ। त्यस अर्थमा अब तराईका ती गर्मीमा पढिरहने विद्यार्थीहरूलाई मध्य पहाडको सुनौलो र चिसो हावापानीमा उपस्थित गराएर पढाउन सकियो भने एकातर्फ विद्यार्थीहरूले हिमाल पहाड तराई बुझ्न पाउनेछन्, दोस्रो कुरा यी पूर्वाधारहरूको सही सदुपयोग हुनेछ। यसतर्फ मान्य मन्त्रीज्यूको योजना के छ, यहाँ अलिकति त्यो आएको देखिनँ। तेस्रो कुरा चाहिँ आज सामुदायिक विद्यालयहरूको प्लस टूमा यहाँ तथ्याङ्क त्यो चिज आएन, प्लस टूमा कति विद्यार्थीहरू कुन कुन विषयमा पढ्दैछन् एक। दोस्रो कुरा विज्ञान विषयमा आज कति विद्यालयहरूमा शैक्षिक कार्यक्रम चलिरहेको छ। आउँदो दशक साइन्स एन्ड टेक्नोलोजीको दशक हो। यस अर्थमा विज्ञान र प्रविधिका विद्यार्थीहरूको पठन पाठनका लागि आवश्यक र गुणात्मक पूर्वाधार आजको आवश्यकता हो। त्यो कुरामा विज्ञान र प्रविधितर्फ सङ्केत भएको त देखियो, तर त्यसको ठोस कार्ययोजना मैले पाएन। त्यस दिशातर्फ मान्य मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु। अहिले मध्य पहाडका 31वटा जिल्लाको मैले पश्चिम नेपालको दार्चुलादेखि लिएर मैले पूर्वी पहाडको पाँचथरसम्मको सर्वे गर्दा मैले विज्ञान विषयमा प्लस टूमा पढिरहेका विद्यार्थीहरू कुनै जिल्लामा त शून्य छन्। यहाँभन्दा दुखद अवस्था अर्को हुँदैन। त्यस अर्थमा अब केही वर्षपछिदेखि हामी अहिले मध्य पहाड र उच्च पहाड हिमाली जिल्लाहरू रेड जोनमा, साइन्स एन्ड टेक्नोलोजीको हिसाबले रेड जोनमा परिसकेका छन्। अब हामीले कसरी त्यो रेड जोनमा भएका जिल्लाहरूमा अब साइन्स एन्ड टेक्नोलोजीको पूर्वाधार पुर्याउँछौँ र विज्ञानमा खास गरी प्लस टूमा विद्यार्थीहरूलाई प्रविष्ट गराउने पूर्वाधार कसरी बनाउँछौँ, यसको लागि कक्षा 8, कक्षा 9 र कक्षा 10 मा अहिलेको पठन पाठनको अतिरिक्त थप विज्ञान विषय 1, गणित विषय 2, अङ्ग्रेजी विषय 3 को वेटेज बढाउनु पर्नेछ। यो तीनटा विषयको वेटेज कक्षा 8मा, कक्षा 9मा, कक्षा 10मा अतिरिक्त वेटेज बढाउनु भने मात्र अनि प्लस टूमा साइन्स पढ्ने क्षमता राख्ने विद्यार्थीहरू पुग्छन्। त्यस अर्थमा हामीले कक्षा 8देखि नै प्री प्लान गरेर यो कामलाई अगाडि बढाउनु पर्नेछ र पिरामिड आकारमा हामीले तलदेखि नै विद्यार्थीहरू ग्रो गर्दै लाने र मात्रै प्लस टूमा साइन्सको वेटेज बढाउने र भर्ना दर वृद्धि गर्न सक्छौँ। यस दिशातर्फ माननीय मन्त्रीज्यूको के योजना छ? तेस्रो कुरा। चौथो कुरा, आज उच्च शिक्षामा खास गरी विदेशी विश्वविद्यालयका सम्बन्धन लिएका यहाँ कतिवटा शैक्षिक कार्यक्रमहरू चलिरहेका छन्, त्यो शैक्षिक कार्यक्रमहरू कुन कुन विश्वविद्यालयसँग जोडिएका छन्, वर्ल्ड ऱ्याङ्किङमा ती विश्वविद्यालयहरू जसले नेपालमा शैक्षिक कार्यक्रम चलाइरहेका छन् तिनीहरूको वर्ल्ड ऱ्याङ्किङमा कुन स्तर छ। चौथो कुरा, उनीहरूले डेलिभर गरेको शैक्षिक गुणस्तर के छ? र पाँचौं कुरा, उनीहरूले लिइरहेको फीको स्ट्रक्चर के रहेको छ र त्यो न्यायिक छ? यी पाँचवटा प्रश्नको यहाँ उत्तर चाहिँ अहिलेको यो प्रस्तुतिभित्र मैले पाएन अथवा त्यसतर्फ ध्यान केन्द्रित भएको पनि मैले पाएन। माननीय मन्त्रीज्यू मार्फत म यसतर्फ ध्यान केन्द्रित गराउन र हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसको अतिरिक्त आज शिक्षा क्षेत्रमा एउटा बडो फन्डामेन्टल कुरा चाहिँ यहाँ आएको छ। त्यो कुरा के हो भने संविधानले नागरिकको विचार रोज्ने अधिकार दिएको छ र शिक्षकहरू पनि यो विचारबाट, यो नागरिकहरूको जुन वैयक्तिक अधिकार छ योबाट बाहिर अलुफ राख्न सकिन्न, चाहे त्यो विश्वविद्यालयमा होस्, चाहे त्यो आधारभूत विद्यालयदेखि माध्यमिक विद्यालयसम्म होस्। त्यसो भएको हुनाले विचारलाई निषेध गरेर हामीले कस्तो खालको जनशक्ति बनाउन खोज्दैछौँ, यो स्वर्णिम कल्पना जो यहाँ राखिएको छ, यो चाहिँ कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ। यो बतासे अन्डा जो हामी खोज्दैछौँ यसले हामीलाई राजनीतिक रूपले सही ठाउँमा पुर्याउन सक्दैन।
माननीयज्यू समय,
अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी को बहुमत छ र मान्य मन्त्रीज्यू त्यसको नेतृत्व गरिरहनु भएको छ, म मान्य मन्त्रीज्यूलाई यो अनुरोध गर्न चाहन्छु कि नागरिकका वैयक्तिक स्वतन्त्रताको हकलाई हनन हुने हिसाबले अहिले जसरी प्रश्नहरू उठाइएको छ उच्च शिक्षा र आधारभूत विद्यालय र माध्यमिक तहमा, यो कुरालाई कमसेकम राजनीतिक अधिकारलाई संरक्षित गर्दै प्रोफेसनलिजम गर्ने र हरेक व्यक्तिले आफ्नो योग्यता अनुसार काम गर्ने, दिएको जिम्मेवारी पुरा गर्ने र ती शिक्षकहरू जो आवश्यक योग्यता दिन सक्दैनन् तिनीहरूलाई चाहिँ हामीले बिदा गर्न सकिन्छ।
माननीयज्यू समय सकिसक्यो है। माननीयज्यू समय।
त्यसो भएको हुनाले हामीले यो डेलिभरीलाई नहेरिकन खालि राजनीतिक कुरा उठाउनु यो लोकतन्त्रमा गलत हुन्छ। यस दिशातर्फ करेक्सन गरियोस् भन्नेतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
माननीय रमेश कुमार मल्ल।
धन्यवाद पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद। मान्य शिक्षा मन्त्रीज्यूले पनि मन्त्रालयका अहिलेका प्राथमिकताका बारेमा केही विषय सुरुमै राख्नुभएको छ। केही सकारात्मक प्राथमिकताका विषयहरू सुन्दाखेरि खुसी नै लाग्यो। यहाँ मलाई केही एक दुईवटा जिज्ञासाको विषयमा प्रस्तुतिकरणमा आउला भन्ने ठानेको थिएँ, त्यो आएन। त्यसैले मैले यो विषयमा मुख्य गरी विद्यालय शिक्षाको पठन पाठनको समयको बारेमा सरकारले आइतबार पनि बिदा दिने निर्णय गरिसकेपछि वर्तमान पाठ्यक्रम अनुसार अहिलेको पाठ्यभार विद्यालय तहको पुरा गर्नका लागि 1024 घन्टा समय लाग्दछ। आइतबारको बिदा दिन समेत थपियो भने सबै बिदाहरू बटाउँदा अहिले 810 घन्टा मात्रै बाँकी रहन्छ र यसमा 214 घन्टा पुग्दैन। यो समय अवधि पाठ्यक्रम परिमार्जन गरेर वा अतिरिक्त कक्षा सञ्चालन गरेर कसरी पुरा गर्नुहुन्छ तपाईँहरूले, यसको जवाफ हामीले प्राप्त गर्न सकेनौँ। मैले प्राप्त गरेको यो तथ्याङ्क मैले तपाईँहरूसँग पेश गरेँ। दोस्रो कुरा, अनिवार्य र निःशुल्क शिक्षाको विषयमा सरकारको नीति कार्यक्रमलाई मैले हेरेँ, हिजो सुने पनि, फेरि पनि मैले कतै छ कि भनेर खोजेर हेरेँ, तर त्यसमा निःशुल्क शिक्षा कुरा मात्रै लेखिएको छ, अनिवार्य भन्ने शब्द मैले यो हिजोको यो प्रस्तुत नीति कार्यक्रममा मैले देखिनँ। र अहिले हामीले 2075 सालमा जारी त्यो जुन अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन छ, 84सम्म जाँदा हामीले 13 वर्ष उमेर समूहका बच्चा बच्चीहरू सबै विद्यालयभित्र प्रवेश गर्छन् भनेर हामीले एउटा परिकल्पना गरेका थियौँ र त्यो एक वर्ष मात्रै अब बाँकी छ। तथ्याङ्क विविधीकरण भयो, यहाँ मन्त्रालयले आफ्नो तथ्याङ्क भन्यो, माननीय तोसीमा कार्कीले एउटा तथ्याङ्कले भर्खर प्रस्तुत गर्नुभएको छ र मैले अर्को तथ्याङ्क पेश गर्दैछु। कम्तीमा 7,70,000 विद्यालय उमेरका बालबालिकाहरू अहिले पनि विद्यालयभन्दा बाहिर छन्। त्यो भनेको टोटल विद्यार्थीहरूको अहिलेको सङ्ख्याको 7.5% हो भनेर भनिएको छ एउटा तथ्याङ्क, त्यस्तो पनि हामी कहाँ छ। त्यसो गर्दा ती बालबालिकाहरू एक वर्षभित्र हामी विद्यालयभित्र ल्याइ पुर्याउन सक्छौँ। यो सम्बन्धी सरकारको कार्ययोजना के छ भनेर यो पनि मैले सोध्न चाहन्छु।
र तेस्रो कुरा, अब यसमा अलिकति मैले भन्न खोजेको डाटामा हामीले सुधार गर्नुपर्ने देखियो। हाम्रो आफ्ना आफ्ना डाटा जस्ता भए जस्तो लाग्छ सबैतिर, त मन्त्रालयको एउटा, राष्ट्रिय तथ्याङ्कको विभागको एउटा लगायतका विभिन्न तथ्याङ्कहरू हामीले यहाँ देखिरहेका छौँ। अब विद्यालय शिक्षामा मुख्य गरी पहुँच र त्यसको गुणस्तरको कुरा हो हामीले गर्न पर्ने। यसको पहुँचको निम्ति तपाईँ गाउँको विद्यालयहरू मर्जिङको कुरा गरिराख्नु भएको छ, हामी त्यही भनिरहेका छौँ सबैले। तर समस्या के छ भने जो गरिब र विपन्न छन्, जो आफ्ना बच्चा बच्चीहरूलाई सहरमा लिएर पढाउन सक्दैनन् र कुनै स्थानीय तहको पनि पालिका केन्द्रमा पुर्याउन सक्दैनन्, उनीहरूका बच्चा बच्चीहरू विद्यालय मर्जिङ गर्दै गर्दा विद्यालय तहको शिक्षाबाट विमुख हुने स्थिति देखिन्छ। यदि ती विद्यार्थीहरूलाई, बच्चा बच्चीहरूलाई हामीले आवासीय रूपमा पढाउने सुविधा गर्न सक्छौँ कि सक्दैनौँ? अघि त्यत्रो भवन हामीले देख्यौँ, त्यो भवनमा जम्मा 276 कति विद्यार्थी छन् भन्यौँ। हामीले हिजो पनि हिमाली तथा उच्च पहाडी क्षेत्रका जिल्लाहरूमा आवासीय विद्यालयको व्यवस्था गर्न भनेर चाइना सरकार लगायतका विभिन्न दात्री राष्ट्रहरूको सहयोगमा हामीले ठुल्ठुला विद्यालय बिल्डिङहरू बनाएका छौँ। त्यसको पूर्वाधारमा हामीले आवासीय विद्यालय सञ्चालन सम्बन्धी कार्यविधि बनाएर कम्तीमा एउटा पालिका हिमाली तथा उच्च पहाडी जिल्लाहरूमा पालिकाहरूमा आवासीय विद्यालयको अवधारणा हामीले सरकारले किन कार्यान्वयन गर्न नसक्ने, हामीले नीति त्यो किन नबनाउने भन्ने विषय मैले यहाँ राख्न चाहन्छु। अर्को कुरा, हामीले वैशाख 21 देखि विद्यालय सञ्चालन गर्ने कुरा गरेका थियौँ कि सुकुम्बासी बस्तीका ती बाल बालिकाहरू विद्यालयमा छन् अहिले या होल्डिङ सेन्टरमा छन्, यो कुरा मैले सरकारलाई सोध्न चाहन्छु। र अन्तिममा मैले तपाईँहरूसँग एउटा कुरा के भन्न खोजेको भने मान्य शिक्षा मन्त्रीजीको एउटा बुद्धिमत्तापूर्वक निर्णय भन्न चाहन्छु। मैले अस्ति विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको अध्यक्षतामा एउटा बैठक गराउनु भयो। सबै विश्वविद्यालयका उपकुलपतिहरूलाई त्यहाँ जम्मा गर्नुभयो। विश्वविद्यालयको हाताभित्रबाट विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णयमा हस्ताक्षर गर्न लगाउनु भयो र हस्ताक्षर गरिसकेका ती विश्वविद्यालयका पदाधिकारीज्यूहरूलाई विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएर घर पठाउनु भयो। यति त तपाईँले गर्नुभयो, त्यो गरेको लगत्तै सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेको छ, त्यो के गर्नुहुन्छ अब? र मैले के भन्न चाहन्छु भने नागरिकहरूका अधिकारमाथि सङ्कुचन गरेर लोकतन्त्र फस्टिँदैन र विश्वविद्यालय तहमा विद्यार्थी सङ्गठनहरू खारेज गर्ने बुद्धि कसले दियो तपाईँहरूलाई? यो कुन लोकतान्त्रिक अभ्यास हो?
माननीयज्यू, समय सकिएको छ है।
यो कुरा म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अब माननीयज्यूहरू,
त्यो 10% स्कलरसिपभित्र चाहिँ उपयुक्त बच्चाहरू पुगेको छ कि छैन भन्ने के अरे चेक गर्ने मेकानिजम हामीले अप्नाएका छौँ कि छैनौँ त? किन राइट बच्चाले चाहिँ पाउनु पऱ्यो नि त स्कलरसिप। अहिले मलाई व्यापक गुनासोहरू आइरहेको छ कि हुने खाने र हुँदा खानेकोमा चाहिँ डिफ्रेन्ट त्यहाँ विभेद भयो। हुँदा खानेको बच्चाले पाउनुपर्ने जुन अवसर थियो त्योबाट हुने खानेले चाहिँ नि लाभ लिएको भन्ने देखिएको छ। त्यसमा चाहिँ एकचोटि हेरियोस्। र अर्को अहिले हामी भौगोलिक विकटताको कुरा गर्दै गर्दाखेरि झन्डै झन्डै अघि हामीले भन्यौँ 88 करोड बजेट चाहिँ एउटै विकट जिल्लाको विद्यालयलाई हामीले खन्यायौँ र विद्यार्थी भर्ना सङ्ख्या भनेको 252को हाराहारीमा रहेछ भने त्यसलाई चाहिँ हामीले रिसर्च नगरिकन इन्भेस्ट गरे हो कि आगामी दिनमा त्यो खालको मिसयुजेस चाहिँ नहोस् भन्ने एउटा।
सभापतिज्यू, माननीय शिक्षा मन्त्रीज्यू, सबै माननीय साथीहरू, सर्वप्रथम हिजो राति मात्र आएको एसी परीक्षामा उत्तीर्ण हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि बधाई दिन चाहन्छु र सँगसँगै यो रिजल्ट एक महिनाभित्रमा ल्याउनुको लागि प्रयत्न गरेर विद्यालयको परीक्षामा सहभागी भएर परीक्षाको एन्सर पेपर जाँच गरेर समयमै परीक्षा नियन्त्रण कार्यालयलाई कपी उपलब्ध गराउनु हुने सम्पूर्ण शिक्षक गुरुवर्गहरूलाई म उहाँलाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। सँगसँगै गुरुवर्गहरूले धेरै वर्षदेखि शिक्षा ऐन नआएर गत वर्ष मात्रै करिब एक महिनाभन्दा बढी काठमाडौँको विभिन्न बाटाहरूमा धरना दिएर, आन्दोलन गरेर, भौतारिएर फेरि तत्कालीन सरकारले केही आश्वासन देखाएर तपाईँहरूको मागहरू हामी पुरा गर्छौँ र तपाईँहरू चाहिँ विद्यालय फर्किनुहोस् भनिसकेपछि शिक्षा ऐन पनि आउने क्रममा चाहिँ छ। त्यसैले के छ भने ती गुरुवर्गहरू जो हुनुहुन्छ उहाँहरूले के छ भने बोर्डिङमा पढ्ने विद्यार्थी बढी पास हुने, धेरै मार्क्स धेरै ल्याउने, ट्यालेन्ट हुने भन्ने खालको चाहिँ जुन कुरा चाहिँ छ। तर नेपाल सरकारको विद्यालय पढाउने जुन गुरुवर्ग हुनुहुन्छ उहाँहरूको के छ भने चाहिँ शिक्षा ऐन आइदियो भने जसरी अहिले के छ भने एक महिनाभित्रमा रिजल्ट ल्याउनको लागि उहाँहरूको जुन योगदान भयो, उहाँहरूलाई तत्काल के छ भने जति सक्दो चाँडो तत्काल यही सेसनमै गुरुवर्गहरूले जुन पीडा भोग्नु भएको, जुन आफ्नो माग राखेर पटक पटक उहाँले चाहिँ विभिन्न आन्दोलन गर्नुहुन्छ, माग राख्नुहुन्छ, उहाँलाई पुरस्कार स्वरूप पनि अलिक तत्कालै यो शिक्षा ऐन ल्याएर उहाँहरूको माग पनि सम्बोधन गरिदिने हो कि जस्तो मेरो चाहिँ मलाई लाग्छ। त्यो मैले शिक्षा मन्त्रीज्यू सभाज्यू मार्फत मैले कुरा राखेँ। र सँगसँगै अहिले अब बजेट ल्याउने क्रममा हामी छौँ। म के छ भनेपछि सुर्खेतको क्षेत्रमा एकको लगभग 50% दुर्गम भूभाग भएको क्षेत्रको म चाहिँ के अरे चाहिँ मान्य चाहिँ हुँ। र गाउँमा कस्तो खालको अवस्था छ भनेपछि अघि नै हाम्रो चाहिँ सहसचिवले धेरै कुरा राख्नुभयो। लगभग एउटा बिल्डिङ करिब करिब अरबौँको बिल्डिङ छ सुगम ठाउँमा, तर दुर्गम ठाउँमा करोडको होइन, 50 लाखको होइन, 20 लाखको पनि बिल्डिङ चाहिँ छैन। विशेष गरेर चाहिँ गत 2 वर्ष अगाडि जाजरकोटमा भएको भूकम्पको कारणले गर्दाखेरि त्यो आसपासका जिल्लाहरूमा धेरै धेरै विद्यालयहरू चाहिँ क्षतिविक्षत भएका छन्।
माननीयज्यू, समय है, भूमिका नबाँधिकन जिज्ञासा राखिदिनु होला।
तिनी विद्यालयहरूलाई के छ भनेपछि पुनर्निर्माणको लागि पनि विशेष प्याकेज ल्याउनु जस्तो लाग्छ मलाई। त्यसैले स्कुल अहिले गाभ्ने कुन चलन चाहिँ आइरहेको छ। स्कुल गाभ्दाखेरि विद्यार्थीहरू जो गरिब छन्, जो गाउँमा के छ भने विद्यालय गाभिसकेपछि गरिबका विद्यार्थी नपढ्ने सक्ने अवस्था चाहिँ भइरहेछ। त्यसैले विद्यालय मर्ज गरेर सँगसँगै के छ भने आवासीय विद्यालयको रूपमा पनि हामीले चाहिँ त्यसलाई विकास गऱ्यौँ भनेपछि कमसेकम गरिबका विद्यार्थीहरू पनि आवासीय रूपमा पनि चाहिँ पढ्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। यहाँ समय चाहिँ पाबन्दी कुरा रह्यो, कुरा मेरा धेरै छन्, म अरू समितिको पनि म कुरा राख्नेछु। सँगसँगै सुर्खेतको
समय सकिएको छ, हजुरले पछि पनि कुरा गर्न सक्नुहुन्छ है।
मलाई एकैछिन एउटा मात्र कुरा राखेँ।
हजुर, भूमिका नबाँधिकन
सुर्खेतमा के छ भने चाहिँ सुर्खेत मेडिकल कलेज भनेर तत्कालीन सरकारहरूले सातवटै प्रदेशमा विश्वविद्यालयको अवधारणा ल्याउनु भएको छ। त्यही अवधारणा अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालय लगभग सञ्चालन अवस्थामा छ र सुर्खेतमा विश्वविद्यालयको नाममा अफिस खोलिएको छ, त्यहाँ कुनै बजेट छैन। र आगामी वर्षमा सुर्खेतको चाहिँ के भन्छ जुन मेडिकल कलेज छ त्यो मेडिकल कलेजलाई के छ भने बजेट राखेर भवन बनाएर केही वर्षभित्रमा विश्वविद्यालय के अरे यो मेडिकल कलेज सञ्चालन गर्नेतिर चाहिँ सरकार जाओस् भन्ने मेरो चाहिँ माग राख्दै अरू बाँकी कुरा अरू मिटिङमा राख्ने कुरा राख्दै मेरो कुरा अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। माननीय सदस्य अच्युतम लामिछाने।
कोड अफ कन्डक्टका कुराहरू गऱ्यौँ र आज कुरा गर्दै गर्दाखेरि यी यावत देशमा देखिएका यी ऐनदेखि सबै समस्याहरू चाहिँ मलाई लाग्दैन यो अरूले समस्या, हामी अझ पनि मन्त्रीको मुख ताकिराखेका छौँ। सायद मन्त्रीज्यूले यो समस्या समितिबाट सहज रूपमा हल भएर आइदियो भने अलि हामीलाई सहजीकरण हुन्छ कि भनेर यो समिति पक्का पनि त्यसैको लागि यो समितिको कल्पना गरेर बनेको जस्तो लाग्छ। त्यसकारण यी सबै आएका समस्याहरू तपाईँ हामी मिलेर मन्त्रीज्यूलाई सल्लाह मात्रै दिएर यो गर्नु पर्यो है मन्त्रीज्यू भनेर सभापति मार्फत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण यसमा भयो भने यो समितिको उपलब्धि पनि त्यहाँनिर हामीले पाउँछौँ र राष्ट्रले पनि त्यहाँनिर एउटा निकास, यो शिक्षा समितिले पनि निकास लिन्छ जस्तो मलाई लाग्छ। त्यसकारण हामी सबै मन्त्रीज्यूसँग माग्न आएका होइनौँ, हामी सबैले उहाँसँग मागिराखेका विषयवस्तुहरू सोलुसनतर्फ गएर सरसल्लाह गरेर यहाँबाट काम गरौँ, कहाँ कहाँ के के ल्याकेजहरू छ त्यसमा काम गरौँ भन्छु। अब ऐनको लागि मैले भने सबैभन्दा धेरै चिज हाम्रा समस्याहरू ऐनले त्यहीँ समेट्छ। त्यसकारण त्यो ऐनको लागि हामीले एक महिनाभित्र हो कि 2 महिनाभित्र हो, भोलिदेखि हो कि पर्सिदेखि हो काम गरौँ। अस्ति प्रधानमन्त्रीज्यूलाई नै भनेको थिएँ राति 12 बजेसम्म काम गर्नुपर्छ भने पनि सम्बन्धित सरकारवालाहरू चाहिँ को को हुनुहुन्छ निकायहरू राखेर अर्को विवाद नआउने गरी काम सुरुवात गरिहालौँ। हामीले नै गर्ने हो, अब सर्भिस हामीले दिने हो। हामीले त यो जति पनि समस्याहरू लिएर आएका छौँ हामी समाजमा गएर, नागरिकहरूमा गएर, विद्यालयमा गएर, त्यहाँ हस्पिटलमा गएर हामीले कलेक्सन गरेर ल्याउने र यहाँ छलफल गरेर त्यसलाई विधि विधान नीतिगत रूपले यसलाई चाहिँ हामीले सोलुसनमा लैजाने जस्तो मलाई लाग्छ। अब त्यही कुरामा इसिडीका धेरै साथीहरूसँग भेटेँ। अहिले 17 थरीको टिचरको कुराहरू आयो, राज शिक्षकको कुराहरू आयो, यो 17 थरीकै टिचर हुनुहुन्न रहेछ फेरि है भन्न चाहिँ त्यो 17 भन्ने शब्द अलिकति नेपालीमा अलिकति अल्छिलो लाग्यो। शिक्षकको पनि फेरि 17 टाइपकोले चाहिँ अब हामीले त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो भर्ना गरेर अध्ययन अध्यापन कार्यमा लगाइराखेका रहेछौँ। त्यहाँ यावत समस्याहरू छ। 7-8 हजारदेखि इसिडीका शिक्षकहरू 18-19 हजारसम्म कति चाहिँ पालिकाले अनुदान दिएर त्यहाँसम्म आफूले चाहिँ तलब खाइरहेको र आफ्ना वेदनाहरू र त्यहाँ राज शिक्षकले भोगिरहेका चाहिँ विभेदहरू, उहाँले चाहिँ यी विभिन्न चिजहरू छन्। यसलाई हामीले यहाँ बसेर अब जति सक्या छिटो एउटै डालोमा चाहिँ लिएर आएर विभिन्न तहगत हिसाबले यसलाई आफ्नो हिसाबले सम्मान गरेर चाहिँ उहाँहरूलाई ऐनले त्यहाँ समेट्नुपर्नेछ। र आयोगको कुरामा मैले अलिकति सेवा आयोगको कुरामा विद्यालय अस्ति चाहिँ आफ्नो जिल्लामा फर्केर धेरै विद्यालयहरूमा गएर चाहिँ भेटघाट गर्दै गर्दाखेरि यहाँ धेरै ठाउँमा अब सम्बन्धित विज्ञानका, गणितका, इभन सामाजिकका है, अब यसरी चाहिँ अङ्ग्रेजीका शिक्षकहरूको एक त्यहाँ अभाव छ, शिक्षकहरू हुनुहुन्न। उहाँहरूलाई चाहिँ अब कम्तीमा आयोगहरू फेरि शिक्षा आयोग एकदम ढिला खोल्ने, अनि यो खुलिसकेपछि यसलाई चाहिँ चाँडै खुलाएर हामीले हरेक वर्ष यसलाई चाहिँ निरन्तर लोकसेवा आयोगको जस्तो एउटा मोडालिटीमा ढाल्नलाई हामी सबैले पहल गरौँ। मन्त्रीज्यूले पनि यसलाई साथ दिनुहुनेछ भन्ने चाहिँ मेरो विश्वास छ। र भएन भने पनि हामी के गरौँ भनेदेखि एकचोटि सेवा आयोग यदि 2-3 वर्ष 4 वर्षमा खुल्छ भने कम्तीमा चाहिँ मैले यसो एउटा यो सुझावको लागि टिचर्स वेटिङ फर टिचिङ भनेर कम्तीमा 1000, 2000, 5000 जना कति हुन्छ उहाँहरूलाई वेटिङमा राखिदियो। उहाँहरू यदि अर्को जबमा लागिसक्नु भएको छैन भने त्यहीँबाट हामीले फेरि तुरुन्त त्यहाँबाट फेरि उहाँहरूलाई नयाँ रिक्रुट गर्न सकिने भयो। त्यस कारण त्यो पनि एउटा चाहिँ हामी आयोग बेला बेलामा खुलाउन नसक्ने, त्यसको प्रोसिजर प्रोसेस लामो हुने, कम्तीमा उहाँलाई चाहिँ टिचर्स वेटिङ फर टिचिङ भनेर राखिदियो भने फेरि त्यहीँबाट तानेर वैकल्पिक जस्तो चाहिँ हामीले त्यो वैकल्पिक जहिले पनि हामी एउटा सीमित अर्कोले हाजिर नगरुन्जेलसम्म होइन कि अलि लङ टर्म वैकल्पिकको रूपमा वेटिङको रूपमा मैले यसलाई राख्ने।
समय सकिसकेको छ है माननीयज्यू। माननीयज्यू, डिस्कसनको लागि पनि टाइम राख्नुपर्ने हुन्छ हजुर।
अब प्राविधिक शिक्षालाई अलिकति बढी हामीले सबैले जोड दिएर काम गर्नुपर्छ जस्तो लाग्छ। र खेलकुद अब पाठ्यक्रम विद्यालयमा लिएर आउने कुरा मन्त्रीज्यूले गरिसक्नु भएको छ। मैले सबै साथीहरूलाई भने अब खेलकुद विश्वविद्यालयको भोलि तल त पढ्ने, माथि विश्वविद्यालय नहुने हुँदा तल चाहिँ खेलकुद पढ्ने कि नपढ्ने भन्ने क्वेसन हुन्छ। त्यस कारण यो 28वटा विश्वविद्यालय आइरहँदाखेरि मलाई लाग्छ अब 29 नम्बरमा खेलकुद विश्वविद्यालयको कल्पना गरेर म पनि बसिरहेको छु। फेरि तल पढाएर माथि के पढ्ने भन्ने प्रश्न पनि होला। त्यस कारण त्यहाँ पनि हामीले त्यसलाई अलिकति दूरदर्शी भएर सोच्नुपर्छ जस्तो मैले यसलाई चाहिँ ध्यान दिएँ।
हुन्छ माननीयज्यू, धन्यवाद।
र अन्य कुराहरू हामी पछाडि डिस्कसन गरौँला।
माननीयज्यूहरू, डिस्कसनको लागि पनि हामीले टाइम छुटाउनु पर्ने हुन्छ है।
हस्त, धन्यवाद।
डिस्कसनको लागि पनि टाइम छुटाउनु।
प्राविधिक शिक्षा पढ्नलाई फोकस गर्ने विद्यालयहरूले त्यो भएर पनि त्यसको चाहिँ अलिकति चाहिँ भ्यालु घटेको छ। र त्यसमा अहिले एक स्थानीय तहमा एउटा प्राविधिक तह गराउने भनेर चाहिँ पहिला एउटा घोषणा भएको थियो सरकारको एउटा स्थानीय तहमा, तर पछि पहुँचको भरमा एउटै स्थानीय तहमा दुईटादेखि तिनवटा पनि प्राविधिक शिक्षा भयो, जसको कारणले गर्दाखेरि विद्यार्थीहरू पुगिरहेको छैन। 48वटा कोटा, न्यूनतम 48 कोटामा चाहिँ हामीले विद्यार्थी सङ्ख्या प्राविधिक स्कुलमा चाहिँ भर्ना गर्न पाउने, 9-12 चाहिँ चलाउनको लागि भन्ने थियो। त्यो तह पास गरिसकेपछि एउटा निश्चित खालको प्रमाणपत्र चाहिँ विद्यार्थीले पाउँथे, जसले चाहिँ सजिलैसँग बच्चाहरूलाई चाहिँ रोजगारको अवसर सृजना हुन्थ्यो। अरू साधारण शिक्षाभन्दा प्राविधिक शिक्षा बढ्यो भने रोजगारीको अवसर सृजना हुन्थ्यो भन्ने उद्देश्यले सरकारले ल्याएको। तर त्यहाँ के भइदियो भन्दाखेरि विद्यालयहरूले दरबन्दीको लोभले गर्दाखेरि तपाईँको चाहिँ यो प्राविधिक विद्यालयहरू चलाउन खोज्ने र प्राविधिक विद्यालय चलाएपछि उच्च मावि पनि दरबन्दी पाइने दुईटा, अनि त्यसपछि जस्तो सिभिल इन्जिनियर चलेको ठाउँमा इन्जिनियरहरू 4-5वटा पाइने, ओभरसियर 4-5वटा पाइने। त्यो कारणले गर्दा यो प्राविधिक शिक्षामा राज्यको एकदमै बढी खर्च भएको छ। यसलाई चाहिँ हामीले चाहिँ यो आगामी समितिहरूमा चाहिँ बैठकहरूमा चाहिँ यो प्राविधिक विद्यालयहरूको चाहिँ पुनर्सङ्गठन गर्नुपर्छ भन्ने कुराको म माग राख्न चाहन्छु। हस्, धन्यवाद।
माननीय रिङ्गला यादव।
धन्यवाद। का कारण विद्यार्थीहरू आर्सेनिक युक्त पानी पिउन बाध्य भइरहेका छन्। यो गम्भीर सार्वजनिक स्वास्थ्य समस्या मात्र नभई नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हकहरूको प्रत्यक्ष उल्लङ्घन पनि हो। भूमिगत पानीमा आर्सेनिकको मात्रा उच्च रहेको कारण विद्यार्थीहरू बाध्य भएर आर्सेनिक युक्त पानी पिउनु परेको अवस्था चिन्ताजनक छ। यसले बालबालिकाको स्वास्थ्य, शारीरिक विकास र दीर्घकालीन जीवन स्तरमा गम्भीर असर परिरहेको छ। तसर्थ गम्भीर बन्न म सम्मानित संसदमा शिक्षा समिति मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधान 2072 ले प्रत्येक नागरिकलाई स्वच्छ र सुरक्षित खानेपानी तथा आधारभूत स्वास्थ्य सेवामा पहुँचको हक सुनिश्चित गरेको छ। आर्सेनिक युक्त पानी पिउन बाध्य हुनु यो हकको ठाडो उल्लङ्घन हो। बालबालिकालाई स्वस्थ वातावरणमा हुर्किने पोषणयुक्त आहार र स्वास्थ्य सुरक्षाको हक छ।
विद्यालयमै विषाक्त पानीको जोखिम हुनु बाल अधिकारमाथिको गम्भीर चुनौती पनि हो। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक छ। दूषित पानीको प्रयोगले यो अधिकारमाथि प्रत्यक्ष असर पुर्याएको छ। तसर्थ तराई मधेसका सबै विद्यालयमा तत्काल सुरक्षित खानेपानीको योजना कार्यान्वयन गरियोस्। हाल ती विद्यालयहरूमा प्रयोग भइरहेको पानीको गुणस्तर परीक्षण गरी आर्सेनिकको अवस्था सार्वजनिक गरियोस्। आर्सेनिक युक्त सुरक्षित खानेपानीको दिगो व्यवस्था, फिल्टर, सुरक्षित स्रोत प्रविधि गरियोस्। प्रभावित क्षेत्रमा विशेष स्वास्थ्य जाँच र उपचार कार्यक्रम सञ्चालन गरियोस् र खानेपानीको दीर्घकालीन समाधान गरियोस्। सुरक्षित खानेपानीको सुनिश्चितता विकासको कुरा होइन, यो नागरिकको मौलिक हक अधिकार हो, जसलाई राज्यले कुनै हालतमा व्यवस्था गर्न मिल्दैन। तसर्थ प्रभावकारी कदम चाल्न म जोरदार माग गर्दछु। धन्यवाद। र एउटा कुरा अझै म जोड्न चाहेँ, तराई मुलुकका चाहिँ धेरैजसो शिक्षकहरू पहाडतिर भएको हुनाले, जस्तै रोल्पा, हुम्ला, जुम्ला अनि धेरै समस्या भएको छ। मैले चाहिँ यो शिक्षक सरुवा निर्देशित 2080 को चाहिँ लिएर म शिक्षा मन्त्रीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु कि त्यो व्यवस्था मिलाइयोस् कि तराई बेल्टको मान्छे गएर पहाडमा दुर्गम क्षेत्रमा बसोबास गर्दै आएको छन्। 3-3 वर्ष भइसकेछ सरुवा नभएको हुनाले, त्यसकारण उहाँहरूलाई स्वयं मतलब पहाडमा नराखेर तराईतिर व्यवस्था गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र म सभापतिजीलाई मैले के अरे जानकारी पनि गराउन चाहन्छु। म यो समितिको दोस्रो बैठक सके लगत्तै म जिल्लातिर गएको थिएँ र जिल्लातिर गए लगत्तै मैले दुई चारवटा विद्यालयहरूमा अनुगमनको क्रममा गएको थिएँ। अनि एउटा विद्यालयमा चाहिँ कुनै पनि विद्यालयमा मैले आगामी मतलब जानकारी गराएको थिएन कि म निरीक्षणमा आउँदैछु, अनुगमनमा आउँदैछु भनेर जानकारी नदिइकन गएको थिएँ। र एउटा विद्यालयले के गर्यो भने एउटा महिला शिक्षिका हुनुहुन्छ, उहाँको योग्यता चाहिँ 7-8 क्लाससम्म पढाउने योग्यता रहेछ र उहाँलाई चाहिँ त्यो हेडमास्टरले रिसले चाहिँ के के उहाँहरूको कुरा नमिलेर त्यो हेडमास्टरले चाहिँ बाल
हजुरले यो कुराहरू मलाई पछि राख्न सक्नुहुन्छ है। अहिले समय एकदमै कम छ, धेरै व्यक्तिहरू आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ।
धेरै समय लाग्थेन, अहिलेसम्म त म भ्याइसक्थेँ। ल हस्, हुन्छ, धन्यवाद।
हरिप्रसाद भूषाल।
अति राजनीति हो। यो अति राजनीति रोक्नको लागि चाहिँ सरकारले जुन पहल गरेको छ यसको लागि म सबभन्दा पहिला यहाँहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्छु। सँगै यहाँहरूले शिक्षा मन्त्रालयले अहिले यही आर्थिक वर्षदेखि नै, शैक्षिक वर्षदेखि नै विद्यालयको समय जुन आइतबार र शनिबार बिदा दिने निर्णय गरेको छ। तर अर्घाखाँची जिल्लाका कतिपय पालिकाहरूले चाहिँ आइतबार स्कुल चलाइरहेका छन्। कस्तो भएको छ भने एउटा विद्यार्थी चाहिँ आइतबार स्कुल जाने, अर्को बच्चा चाहिँ स्कुल नजाने गरेर घरमै पनि त्यस्तो विरोधाभास हुने गरेर चाहिँ स्थानीय तहहरूले चाहिँ समन्वय, केन्द्रको समन्वय नमानेको हो अथवा केन्द्रको आदेश चाहिँ स्थानीय तहले नमाने पनि हुने हो कि मान्नै पर्ने हो, यसरी दुविधा हुँदाखेरि चाहिँ अलिकति गाह्रो भएको छ। यसलाई अलिकति नियमन गर्नु पर्ला भन्ने लाग्छ। अर्को यो शिक्षकको कुरा चाहिँ शिक्षक व्यवस्थापन चाहिँ अति अति पेचिलो भएको मैले देख्छु। म नर्मल्ली गाउँ गाउँमा डुल्दा स्कुलमा हेर्दाखेरि चाहिँ 1 देखि 5 को स्कुल छ, 5वटा कक्षा छन्, तर शिक्षक विद्यालय स्टाफ 2 जना छन्। अनि त्यहाँ चाहिँ 1 देखि 3 सम्मका एउटै कक्षामा पढाउनु पर्ने, 4 देखि 5लाई अर्कोमा राखेर 2 जनाले पढाउनु पर्ने स्थिति पनि छ। अब त्यसलाई शिक्षकहरू थप गरेर भनौँ, विद्यार्थी सङ्ख्या 15 पनि छैन, 20 पनि छैन, एउटा कक्षामा 2-3 जना मात्रै विद्यार्थी छन् होइन। यसलाई कसरी व्यवस्थापन गर्ने होला, यो चाहिँ निकै जटिल विषय हो भन्ने लाग्छ। अर्को यो एनओसी लिएर चाहिँ 6 लाख विद्यार्थी अध्ययनको लागि विदेश गए भन्ने कुरा चाहिँ अलिकति उपलब्धिकै रूपमा पनि सरले राख्नुभयो। यो चाहिँ अति दुःखको विषय हो कि जस्तो लाग्छ मलाई। एनओसी लिएर गएका विद्यार्थी, मलाई त्यो विद्यार्थीमध्ये अधिकांश विद्यार्थी फर्केलान् भन्ने मलाई लाग्दैन गइसकेका विद्यार्थीहरू। यो चाहिँ भविष्यमा सबै हाम्रा दक्ष नागरिकहरू, योग्य नागरिकहरू चाहिँ विदेशमै रैथाने बन्ने हुन् कि यहाँको अबको 5-10 वर्षपछि चाहिँ देशमा एउटा सक्षम मान्छेहरूको खडेरी पो लाग्ने हो कि भन्ने मलाई पिर छ। यसलाई चाहिँ कसरी कम गर्ने, यो चाहिँ अब विदेश जानु नपर्ने स्थिति चाहिँ कसरी सिर्जना गर्न सक्ने होला? नेपालमै विदेशमा पढ्ने पाउने शिक्षाको गुणस्तर चाहिँ यहीँ पाउने अवस्थाको सिर्जना गर्न कसरी सक्ने होला, यसतर्फ ध्यान दिनुपर्ने हो कि भन्ने लाग्छ। अर्को यो विद्यालयको कुरा चाहिँ आवासीय गर्न सके सबभन्दा राम्रो होइन भने एउटा पालिकामा एउटा बढीमा दुईवटा विद्यालय सञ्चालन गर्ने स्थिति बनाएर यदि यातायातको व्यवस्था गर्न सक्ने हो भने चाहिँ अझ बढी प्रभावकारी हुन्थ्यो कि भन्ने लाग्छ। अलिकति समय धेरै लिएँ कि जस्तो लाग्यो। धन्यवाद।
माननीय।
सबै नेपालीहरूले निशुल्क रूपमा शिक्षा प्राप्त गर्नेछन् भन्ने सोचाइ बनाइएको छ।
यसै अन्तर्गत यो वर्षको शैक्षिक सत्र सुरु भइसके पछाडि कुनै पनि विद्यालयले, सामुदायिक विद्यालयले शुल्क असुल नगर्नु भन्ने सरकारबाट त्यो सूचना जाँदा जाँदै पनि धेरै विद्यालयहरूले शुल्क असुल गरिरहेका छन्, विभिन्न बहानामा शुल्क असुल गरिरहेका छन्। त्यति मात्रै होइन, कैलाली जिल्लामा एउटा विद्यालयमा शुल्क लिन पाइँदैन भनेर अभिभावकले भनेको कारणले उहाँमाथि झुट्टा मुद्दा लगाइएको छ र आज 8औं दिनसम्म पनि उहाँ थुनामा हुनुहुन्छ। विद्यालयको प्रहरले मैले भनेको निर्णय नमानेको कारणले तँलाई देखाउँछु भनेर पछाडि ममाथि चाहिँ हातपात भयो भनेर झुटा मुद्दा लगाएर कैलालीको भजनी नगरपालिकामा एउटा मधेसी समुदायको व्यक्तिलाई त मधेसीलाई देखाइदिन्छु भन्दै आजसम्म पनि थुनामा राखिएको छ। र यो कुराबाट हामी बुझ्न सक्छौँ कि धेरै विद्यालयहरूले पैसा असुल गरिरहेका छन् र त्यो शुल्क असुल गरिरहेको जुन विषय छ उहाँहरूमाथि कारवाही हुन्छ कि हुँदैन, सरकारले के गर्छ, एउटा कुरा। र दोस्रो कुरा, शिक्षाको हक प्राप्त गर्ने कुरा सबैले प्राप्त गर्नुपर्नेमा आज सरकार शिक्षाबाट वञ्चित हुन लागिरहेको छ भन्ने आवाज मलाई भइरहेको छ। विद्यालय मर्जको कुरा जुन चलिराखेको छ, त्यो विद्यालय भएको वरिपरिको समुदाय सकिएर विद्यालय मर्ज गर्न थालिएको हो वा के भएर गर्न थालिएको हो, त्यसको वस्तुगत अवस्थाको विषयमा जानकारी नलिएर, जबकि संस्थागत विद्यालयहरूमा विद्यार्थी चाहिँ थुप्रिँदै जाने, बढ्दै जाने, सामुदायिक विद्यालय खाली हुँदै गइरहेको परिप्रेक्ष्यमा सामुदायिक विद्यालयलाई मर्ज गरेर सकेर सरकार चाहिँ शिक्षाबाट पन्छिन खोजिरहेको छ कि भन्ने कुरा हामीलाई लागिरहेको छ। र अब शिक्षालयहरू खाली हुने जुन प्रक्रिया चलिरहेको छ, ती शिक्षालयहरूमा गरिब जनताका छोराछोरीहरूलाई भर्ने प्रक्रिया चाहिँ कसरी सुरुवात गर्न सकिन्छ, त्यो प्रक्रियाको सुरुवात हामीले गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा, 6 लाखभन्दा बढी विद्यार्थीहरू एनओसी लिएर पर्खिराखेका छन् वा लिएका छन् भन्ने कुरा देखिएको छ। ती विद्यार्थीहरूमध्ये एकचोटिलाई हामी मानौँ विदेशका शिक्षालयहरूलाई नेपालमा ल्याउने हो र त्यही पाठ्यक्रम लागू गरेर यहाँ चाहिँ पढाउने हो भने ती विद्यार्थीहरू रोकिन्छन् कि रोकिँदैनन्? यसको मतलब यहाँ सुरक्षित भविष्य नदेखेर भविष्यको खोजीमा कमाउनको लागि धेरै विद्यार्थीहरू चाहिँ बाहिरिरहेका छन्। त्यसैले त्यसको लागि सबैभन्दा पहिले रोजगारमूलक शिक्षामा हामी अगाडि बढ्नुपर्ने जरुरी छ। र तेस्रो कुरा, प्राविधिक शिक्षालयहरू 9 देखि 12 सम्मको शिक्षा जुन छ त्यसलाई कटौती गर्ने कि भन्ने शिक्षा सरकारको चाहिँ मनसाय देखिएको छ। त्यसलाई कटौती गर्ने होइन, प्राविधिक धारतर्फ जुन गुणात्मक शिक्षा अभिवृद्धि गर्नुपर्ने हो त्यो चाहिँ अभिवृद्धि गरिनुपर्छ र गरिबका छोराछोरीहरू सस्तो शुल्कमा सामुदायिक विद्यालयहरूमा पढ्ने परिपाटीको सुरुवात गर्नुपर्छ। यी सबै मनसायबाट के बुझिन्छ भने शिक्षाको जिम्माबाट सरकार पन्छिन खोजिरहेको छ। यो किमार्थ पनि असल विषय हुन सक्दैन। यसले न्यून वर्गको निमित्त, मध्यम वर्गको निमित्त लाभ होइन, हानि पुर्याउँछ र सरकार शिक्षाबाट पन्छिन मिल्दैन भन्ने कुरा राख्दछु। धन्यवाद।
माननीय
एजेन्डामा जान चाहन्छु। सर्वप्रथम त जुन एक महिनाभित्र एसईई रिजल्ट ल्याउने कुरा गरेको थियो सरकारले, त्यो चाहिँ समयमै पुरा भएकोले धन्यवाद पनि दिन चाहन्छु र एसईई पास गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ बधाई र उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरा, जुन यस समितिको चाहिँ बैठक वैशाख 16 गते तोकिएको थियो, त्यो बैठकमा बस्नको लागि हामी चाहिँ जिल्ला जिल्ला नगइकन हामी समितिका सदस्यहरू चाहिँ यो मिटिङ पर्खेर बसिरहेका थियौँ, तर त्यो चाहिँ बिचैमा रोकियो। किन? अब अहिले जब सभाको बैठक छ आज भन्ने थाहा हुँदाहुँदै पनि यति छोटो समयमा चाहिँ अहिले छलफल गर्ने समय पनि यति थोरै छ। हामी जबकि समितिको काम नै हो विस्तृत छलफल गर्ने, यो छलफल गर्ने समय नदिएर यति हतारमा कसरी छलफल गर्ने, कसरी विषयवस्तुमा जाने? र एक त यो ह्यान्ड्स आउट चाहिँ वाट्सएपमा पहिले नै 2-3 दिन अगाडि नै पनि दिनुभएको भए चाहिँ हामी सर पढ्थ्यौँ र यो प्रेजेन्टेसन पनि अलि छोटो हुन्थ्यो। त्यसकारण अबदेखि त्यतातिर पनि ध्यान दिन म आग्रह गर्दछु। र अर्को कुरा, जुन अहिले केही दिन अगाडि मानव निर्मित डोजर आतङ्क चलाइयो, त्यसमा त्यतातिर म जान चाहन्न। ती सबै कुरा सबैलाई थाहा छ। ती होल्डिङ सेन्टरमा रहेका बालबालिकाहरूको अवस्था र शिक्षाको अवस्था, ती विद्यार्थीहरूको के छ भन्ने कुरा यहाँ आएको भए आज समितिमा चाहिँ हामी सबैले सुन्न पाउँथ्यौँ। ती बस्तीका बालबालिकाको किताब जब डोजरमा पुरियो, लेदोमा पुरिन्छ, तब के ती बालबालिकाले भोलिको समृद्धि नेपालको सपना देख्न सक्लान्? ती बालबालिकाको आँखाको आँसु, उनीहरूको खोसिएको छानोले हाम्रो लोकतन्त्रलाई कता लैजाँदैछ? यो केवल घर भत्काएको कुरा होइन, यो एउटा भविष्यमाथि, बालबालिकाको भविष्यमाथि प्रहार गरेको हो। त्यसकारण त्यतातिर चाहिँ सरकारले यो मन्त्रालयले पनि ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। धेरै कुराहरू आइसकेको छ। अर्को कुरा बाल पोषण भत्ता जुन चाहिँ 20 रुपियाँ मात्रै छ, त्यसलाई त्यसको क्षेत्र पनि विस्तार गर्न र त्यसको रकम बढाउनको लागि के योजना छ सरकारसँग? र 16 अहिले जुन नीति कार्यक्रमहरू ल्याएको छ, ती नीति कार्यक्रमहरू 16 योजनासँग, 16 योजनाको नीतिसँग लिङ्केज गरिएको छ कि छैन? के कसरी लिङ्केज गरिएको छ र भन्ने कुरा म पनि आएको भए यहाँ देखाएको भए चाहिँ यो प्रेजेन्टेसनमा चाहिँ राम्रो, किनभने यो समस्या छ।
हजुर,
सङ्घको एउटा हुन्छ होइन नीति कार्यक्रमहरू, प्रदेशको एउटा अर्को थरीको हुन्छ र स्थानीयको अर्को हुन्छ। अब यही नीति कार्यक्रम अनुसार नै बजेट तय गर्नुपर्ने भएको हुनाले बजेट निर्धारण गर्दा पनि यो नीति 16 योजनालाई ध्यानमा राखेर गर्नुपर्छ भन्ने मलाई लागेको छ।
समय सकिएको छ।
अरू धेरै कुराहरू गर्नु थियो।
समय सकिएको छ हजुर। माननीय डाक्टर लेखजङ थापा।
धन्यवाद।
र बधाई दिँदा दिँदै त्यसमा उत्तीर्ण सफल हुन नभएको जति पनि हाम्रो आफ्नो प्यारा भाइ बहिनीहरू हुन्छ, उहाँहरूप्रति मेरो एकदम मेरो मनबाट भावुकतासहित यसपालि सरकारले उहाँहरूलाई पहिलाभन्दा विशेष अलग के गर्न खोजिरहेको छ भन्ने कुरा म स्पष्ट यहाँहरूसँग सोध्न चाहन्छु र योलाई पनि जति सक्दो चाँडो सम्बोधन गरिदियो भने we are with you भन्ने एउटा चाहिँ राम्रो एउटा म्यासेज चाहिँ जान्छ भन्ने चाहन्छु। र दोस्रो कुरा चाहिँ अहिले हामीले गरेको यी प्रेजेन्टेसनमा लिट्रेसीको कुरा गर्दै गर्दाखेरि अब हामीले 8 + 1 9वटा डिस्ट्रिक्ट्सहरूलाई अझ लिटरेट डिस्ट्रिक्ट भनेर हामीले चाहिँ अब घोषणा गर्दैछौँ भन्ने कुरामा म अलिकति थोरै चाहिँ अलिक कन्जर्भेटिभ वेमा अथवा चाहिँ अलिकति सशङ्कित भएर म के भन्दैछु भने हामीले त्यो लिट्रेसी जुन छ, हामीले गरेको मापनको त्यसको चाहिँ प्रोसेस के हो, त्यो कुन रिसर्च बेसमा आधारित छ र सायद यदि हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग यदि राम्रो एभिडेन्स कलेक्ट नगरिकन लिटरेट हो, यो लिट्रेसी हाई भएको ठाउँ हो भनेर हामीले घोषित गऱ्यौँ भने सायद हाम्रो सेन्सस जस्तै हामी होइन, यसमा त केही मिस्टेक थियो भनेर पस्ताउन पर्ला भन्ने मलाई चाहिँ एकदमै डर छ। त्यसले गर्दा अहिलेको सरकारले यो कुरालाई पनि ध्यान दियोस् भनेर ध्यान आकर्षण गर्न चाहेँ। र मेडिकल कलेजेसको कुरा गर्दाखेरि दोस्रो पोइन्टमा चाहिँ यहाँनिर बुटवल मेडिकल कलेज, बर्दिवास र सुर्खेतको कुरा आयो। तर अहिलेको बेलामा जस्तो हामी आफै पनि जब हाम्रो मेडिकल फ्रेटर्निटी इनफ छैनौँ, almost like more than like 1/3 जति पनि यहाँबाट निक्लिनुहुन्छ अहिले विदेशी नै क्रम जारी नै छ र यो स्क्यारसिटीमा मेडिकल कलेजेस खोलेर फेरि सेतो हात्ती फेरि नै बनाउन खोजेको हो कि भन्ने कुरा चाहिँ एकदमै ठुलो हुन्छ। किनभने हामीले त्यहाँनिर जुन छ हामीले त्यो फन्डहरूलाई अनावश्यक रूपमा युज गर्छौँ कि भन्ने डर हो त्यो। किन भन्दाखेरि अहिले जुन जुन ठाउँमा खोल्न खोजिएको छ त्यो ठाउँमा सबभन्दा पहिला हामीले चाहिँ ह्युमन रिसोर्सेसलाई कसरी चाहिँ हामीले मोबिलाइज गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ त्यो ठाउँमा अहिले हामीले पिपल फर्स्ट अथवा पेसेन्ट फर्स्ट भनेर जुन हामीले सर्भिस दिइरहेको छौँ त्यसलाई कसरी हेर्न खोजिरहेको छौँ र आउने दिनहरूमा हाम्रो जति पनि मेडिकल फ्रेटर्निटी अथवा टिचर्स प्रोफेसर जे पनि प्रड्युस गर्न खोजिरहेको छौँ त्यो चाहिँ त्यसको लागि आवश्यकता छ कि छैन, नम्बरमा होइन क्वालिटीमा। त्यही भएर त्यसको लागि पनि यहाँहरूले ध्यान दिनु होला भन्ने चाहिँ म हजुरहरूलाई सुझाव दिन चाहन्छु। र अर्को कुरा हामी यो थर्ड पोइन्टमा चाहिँ हामी बजेटको मैले हेर्दै त्यो स्लाइड्स अहिले चाहिँ हाम्रो सहसचिवज्यूले देखाउनु भएको, त्यसमा चाहिँ हामी अहिले पनि भनिरहेछौँ कि हामी पुरानो ढर्राबाट नयाँ ढर्रामा छिर्दै गर्दाखेरि evidence based, evidence based, evidence based र यहाँनिरको एभिडेन्समा अहिले देखिएकोमा के छ भने बजेट एलोकेसनमा विज्ञान तथा प्रविधिमा जम्मा 0.29% र प्रविधि तथा यो टेक्निकल एस्पेक्टमा जम्मा 2%।
के यो I mean is a justice भन्ने कुरा एकदम ठुलो छ। किन भन्दाखेरि हामीले अहिले उहाँले भन्नुभएको छ मोर देन 80%हरू एडमिनिस्ट्रेटिभतिर नै मान्छेहरू आकर्षित हुनुहुन्छ र 20% जस्तो मात्र टेक्निकल अथवा चाहिँ जहाँ रियलमा सर्भिस ओरिएन्टेड ग्राउन्ड लेभलमा काम गरेर काम गर्नुपर्ने व्यक्तिहरू छ जम्मा 20% छ। त्यसैले त गर्दाखेरि आज यो अतिरञ्जित एकदम धेरै चिजहरू आइरहेको छ र यो budget ultimately it everything melts down to budget. त्यो भयो भने बल्ल यी चिजहरूमा ध्यान दिएर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा म चाहिँ यसको एकदम फेभरमा छु र यसलाई अलिकति बढाउन सकिन्छ भने सरकारी अब यहाँहरूले चाहिँ अलिकति त्यसलाई ध्यान दिनु होला भन्ने हजुरलाई चाहिँ अनुरोध गर्न चाहेँ। र अब आयो हामी चाहिँ टिचर्स र स्टुडेन्ट्सको कुरा। एडुकेसनको हिसाबमा स्टुडेन्ट्सको मर्म सबैले बुझ्नुभयो, सबैले भन्नु पनि भयो। म सबैको त्यो मर्मलाई मनबाट एकदमै लिएर चाहिँ त्यसमा चाहिँ समर्थ एकदम मेरो पनि म एग्री गर्छु त्यो चिजलाई। र यो सायद अहिले नै जति सकिन्छ सल्भ गरिन्छ, तर आउने दिनहरूमा पनि न्यू च्यालेन्जेसहरू आउँदै गर्छ र त्यसलाई हामी साथमा साथ भएर त्यसलाई चाहिँ हामीले मेट्दै जानुपर्छ र त्यसलाई सल्भ गर्दै जानुपर्छ भन्ने कुरामा म एकदमै स्ट्रङ माइन्डेड हो त्यो कुरामा। र तर यहाँ टिचर्सको कुरालाई अलिकति कम हामीले एक्सपोज गरियो कि भन्ने जस्तो लाग्यो, अलिकता कम डिस्कस गरियो भन्ने लाग्यो। यो टिचर्सको कुरा डिस्कस गर्दाखेरि मैले देखेको सबभन्दा पहिला हामी एज अ ह्युमन हामी साइकीमा हामी के कुरा गर्छौँ भने एक्सट्रिन्सिक र इन्ट्रेन्सिक मोटिभेसनका कुरा गर्छौँ र यो गुरुवर्गहरू जति पनि सक्यो, I'm just like half a minute, I'm done.
समय सकिसकेको छ है।
I request you. Okay, thank you. So मोटिभेसनका कुराहरू गर्नको लागि हामीले के गर्दैछौँ भन्ने कुराको एकदमै क्लियर कट एउटा चाहिँ कुनै इन्स्ट्रक्सन छ त कुनै चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन भयो भने त्यसले चाहिँ अझ राम्रो गर्थ्यो। र फाइनली I'm done, एउटा विषय जुन विषय अहिलेसम्म कोही पनि बोलेका छैनन्, किन भन्दा यो पनि डिस्क्रिमिनेटेड समूह हो। जस्तो डिएम न्युरोलोजी, डिएम अथवा एमसिएच गरेको मैले कहिले पनि देखेको छैन धेरै व्यक्तिहरू यसमा बोलेको। तर यो भनेको यो मेडिकल संकायको सबभन्दा हाइएस्ट लेभलको एडुकेसन हो जुन पिएचडी सरह मानिन्छ। र यो गर्ने अहिले सयौँभन्दा धेरै चाहिँ हाम्रो देशमा चाहिँ डक्टर्सहरू निक्लिसक्नु भएको छ र उहाँहरूले नै प्रोफेसरको कामहरू गरेर बसिराख्नु भएको छ। तर यहाँनिर एउटा कुरा के छ भन्दाखेरि अस्ति भर्खरै निक्लेको हाम्रो अध्यादेशमा चाहिँ सपोज हायर पोस्ट जानलाई विद्यावारिधि यो हुनुपर्ने, यो इक्विभ्यालेन्ट हो, तर अहिले पनि इक्विभ्यालेन्सको विद्यावारिधिको चाहिँ हामीले चाहिँ सर्टिफाई गरेका थिएनौँ। पहिला हुने भनेको पनि रोकिएको छ। त्यो किन रोकिएको छ, त्यो विद्याभूषकको त्यो किन रोकिएको छ र यदि यसलाई सकिन्छ भने सबभन्दा चाँडो यसलाई इम्प्लिमेन्ट गर्न सकियो भने यो ग्रुपलाई पनि जस्टिस हुने थियो भन्दै समय दिनुभएकोमा धन्यवाद। I'm sorry I was little bit late over time. Thank you.
सभापतिज्यू, माननीय मन्त्री, हामीले बनाउने योजना र कानुनले समाजमा अन्तिम कुनामा रहेको विपन्न दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी र सीमान्तकृतहरूको जीवनमा परिवर्तन ल्याउन सक्दैन भने त्यो केवल कागजको खोस्टो मात्र हुनेछ। यहाँ शिक्षाको सवालमा अनिवार्य शिक्षा निशुल्क भने तापनि यो लागू हुन सकेन। ती विपन्नहरूको बीचमा त्यो लागू हुनै पर्दछ। आधारभूत स्वास्थ्य सेवा निशुल्क भने पनि अस्पतालका बेडहरूमा ती गरिबहरूले त्यो बेड पाइरहेका छैनन् र उपचार नपाएर त्यो महँगो औषधिले गर्दा किन्न नसकेर उनीहरूको अकाल मृत्यु भइराखेको छ। र कुनै विकल्प नदिएर सुकुम्बासी बस्तीहरूमा डोजर लगाउँदाखेरि आदिवासी जनजातिका छोरा इन्द्रबहादुर राई र रबिन तामाङको मृत्यु भएको छ। यो राज्यले यी उत्पीडित समुदायहरू, श्रमिक समुदायहरूलाई देख्न नसकेको हो। यो व्यवस्था कसले चेन्ज गर्यो? यो व्यवस्था चेन्ज गर्नको लागि बढी त आदिवासी जनजाति दलितहरूले समर्पण गरेका हुन् र त यो व्यवस्थामा हामी छौँ। त्यस कारणले गर्दा आज यो डोजर आतङ्कले गर्दाखेरि हाम्रा आदिवासी जनजाति विपन्नहरूको छोराछोरीहरूले पढ्न पाएका छैनन्, उनीहरूको भविष्य पुरै लथालिङ्ग भयो। यिनीहरूको पढाइ कहाँ हो? यो निश्चित गरिनु पर्यो। र अर्को, आदिवासी जनजातिहरूको आफ्नै भाषा छ, यहाँ पुरै अङ्ग्रेजी प्रयोग गरिन्छ र यो भाषा राज्यबाट खोसिएको हो। यो भाषाको प्रोत्साहन गरेर यो भाषामा धेरै बजेट छुटाएर यो भाषालाई संरक्षण गरेर यसलाई लागू गरियोस्। धन्यवाद।
भएको हुनाले म धेरै डिफेन्सिभ हुँदिनँ। धेरैजनाले दिनुभएको सुझावलाई सकारात्मक रूपमा नै लिएको छु। यद्यपि आएका केही कन्फ्युजनहरूको लागि चाहिँ अलिकति क्लियर गराउन पनि चाहन्छु र कन्फ्युजन साथसाथै त प्रश्नहरू पनि छ जुनलाई चाहिँ हामीले अलिकति स्पष्टीकरण पनि गर्नुपर्ने हुन्छ। पहिलो कुरा विद्यालय शैक्षिक सत्रको बारेमा धेरै प्रश्नहरू आएको हुनाले यसको बारेमा थोरै कुरा राख्न चाहेँ। पहिलो कुरा योपालि वैशाख 15 गतेबाट पठन पाठन सुरु गर्ने र एक भर्ना सुरु गर्ने र 21 गतेबाट बल्ल पठन पाठन सुरु गर्ने भन्ने विषयमा पनि प्रश्न आएको हुनाले र योसँग क्रेडिट आवरको पनि प्रश्न जोडिएको र आइतबार बिदा गर्ने पनि यसैसँग जोडिएको हुनाले समग्रलाई सबै एउटै कुरामा राखेर चाहिँ म सम्बोधन गर्न चाहन्छु। पहिलो कुरा वैशाख 15 गतेबाट शैक्षिक सत्र हामीले एडमिसन सुरु गर्ने भनेको विषय कहाँबाट सुरु भयो भने यो शिक्षा मन्त्रालयले भन्दा पनि विशेष गरी मन्त्री परिषदबाट नै अहिलेको इन्धन अभावको कारणले गर्दाखेरि अलिकति ढिलो पठन पाठन सुरु गर्ने भनेर 15 गते भनिएको थियो। यद्यपि यो निर्णय भइसके पश्चात सम्मानित सर्वोच्च अदालतबाट म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्रालय लगायत विभिन्न स्थानीय तहहरू र प्याप्सन र एनप्याप्सनको नाममा पनि अन्तरिम आदेश जारी हुँदै भर्ना चाहिँ पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भनेको हुनाले 15 गतेबाट सुरु गर्ने भने तापनि बिचमा ग्याप राखेर 21 गते पुर्याउनु परेको हो। र आइतबार बिदा सम्बन्धी पनि र क्रेडिट our कसरी पुग्छ भन्ने विषयमा हामीले एउटा कार्यदल बनाएर क्रेडिट our कसरी पुर्याउने भन्ने एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले प्रतिवेदन पनि सार्वजनिक गरिसकेको छ। सार्वजनिक सबै मान्यज्यूहरूलाई चाहिँ वाट्सएप ग्रुप मार्फत पठाउनको लागि म सचिवज्यू सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र त्यो प्रतिवेदन हामीले स्थानीय तहबाट काठमाडौँ महानगरपालिकाका मेयरज्यू, ललितपुर महानगरपालिकाका मेयरज्यू, मेयर्स फोरम, नगरपालिका फोरम र गाउँपालिका फोरमको अध्यक्षज्यूहरूलाई समेत बोलाएर त्यसको बारेमा छलफल पनि गरिसकेका छौँ र सबैजना त्यसमा सकारात्मक पनि हुनुहुन्छ। स्थानीय तह मार्फत चाहिँ त्यो विद्यालयहरूमा कसरी पुर्याउने भन्ने कुरामा सबैजना संवेदनशील छौँ भनेर पनि भन्नुभएको छ। र यसैसँग जोड्दाखेरि फी सम्बन्धी पनि कुरा उठेको हुनाले र यसको नियामक निकाय चाहिँ विशेष गरी स्थानीय तह नै हुने पनि भएको हुनाले चाहिँ सहकार्य गर्नु पर्छ भन्ने विषयमा पनि हामीले त्यसै बैठकमा हामीले सम्पूर्ण मेयरज्यूहरूसँग कुरा गर्दाखेरि सबैजना त्यसमा सकारात्मक हुनुहुन्थ्यो र हामीले पनि केही प्रतिबद्धता जाहेर गरेका छौँ भने मन्त्रालय अथवा सरकारको तर्फबाट कुनै पनि किसिमको सहयोग यहाँहरूले माग्नुहुन्छ भने हामी तुरुन्त एक्सनमा कसरी जाने त्यसमा हामी एकदमै सकारात्मक छौँ भनेर हामीले पनि भनेका थियौँ। र उहाँहरूले पनि तोकेको भन्दा बढी शुल्क लिएको छ भने त्यसमा स्थानीय तहले भूमिका खेल्ने कुरा पनि प्रतिबद्धता हामीलाई जनाएर जानुभएको छ। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो प्रेजेन्टेसनको चाहिँ अलिकति प्री ह्यान्ड हामीले सबैलाई दिन सक्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा आएको थियो। आगामी यस्तो सेसनमा चाहिँ हामीले सबैजनालाई त्यो स्लाइड्सहरू अगाडि नै दियौँ भने यो छलफल गर्नको लागि चाहिँ अलि बढी समय हुन्छ, त्यसले गर्दा पछि त्यो गर्नु म सबैलाई अनुरोध गर्छु। र सुकुम्बासी बस्तीको बारेमा पनि धेरै प्रश्न उठेको थियो। सुकुम्बासी बस्तीमा भएका विद्यार्थीहरूलाई हामीले के सोचेका छौँ भन्ने विषयमा हामीले सुकुम्बासी बस्तीमा जतिखेरबाट चाहिँ हामीले उहाँहरूलाई स्थानान्तरण गर्न हामीले सुरु गऱ्यौँ। स्थानान्तरण गर्न सुरु गरेकै दिन त्यसको भोलिपल्ट हामीले चाहिँ एउटा पोर्टल बनाएर कोही पनि विद्यार्थीलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने त्यो पोर्टल मार्फत मन्त्रालयलाई जानकारी गराउनु भयो भने हामी तुरुन्त उहाँहरूलाई सहजीकरण गर्छौँ भनेर सार्वजनिक पनि गरेका थियौँ। र त्यो पोर्टलमा आएका जति पनि कुराहरू छ त्यसलाई हामीले सम्बोधन गरेर हामीले फोन गरेर पनि सोधेका छौँ। कतिजनाले अब हामीले यतिकै गरेको केही पनि छैन, ट्राई मात्र गरेको भन्नेदेखि लिएर विभिन्न उत्तरहरू आएको छ। तर आएका सम्बोधनहरूलाई हामीले फोन गरेर नै उहाँहरूको कुराहरू चाहिँ गुनासोहरू हामीले चाहिँ सम्बोधन गर्न प्रयास गरेका छौँ। टियु अध्ययन विधाको विषयमा पनि टियु अध्ययन विधाको विषयमा एउटा प्रतिवेदन आइसकेको छ। त्यो प्रतिवेदन बमोजिम धेरैजना प्रोफेसरहरूले आफूले लिएको भत्ताहरू फिर्ता पनि गरिसक्नु भएको छ। कतिजना भत्ता फिर्ता गर्ने क्रममा पनि हुनुहुन्छ। हामीले जसले गर्नु हुँदैन उहाँको नाम सार्वजनिक गर्नेदेखि लिएर अन्य एक्सन लिनको लागि हामीले पत्रचार गरेको हुँदाखेरि कतिजनाले त्यो फिर्ता गर्ने त्यो रेट पनि बढिरहेको छ र त्यो जसले गर्नुहुन्न उहाँलाई नाम सार्वजनिक गर्नेदेखि लिएर फर्दर एक्सन लिने कुरामा पनि मन्त्रालयले काम अगाडि बढाइसकेको छ। चितवन मेडिकल कलेजको विषयमा जो 4 जना डाक्टरहरूको स्टाइपनको विषयमा कुरा उठेको थियो, चितवन मेडिकल कलेजसँग हामीले सहकार्य गरिसकेका छौँ, कुरा भइसकेको छ। उहाँहरूले थप यसको के उहाँले चाहिँ कम्युनिटी मेडिसिनमा अलिकति फरक हुन्छ भन्ने ढङ्गको कुरा गर्नुभएको थियो, तर हामीले चाहिँ उहाँहरूलाई नियम बमोजिम कानुन बमोजिम जति स्टाइपेन्ड पाउनुपर्ने हो त्यो उपलब्ध गराउनको लागि हामीले निर्देशन दिइसकेका छौँ। अन्य बाँकी धेरै कुराहरू यो खाजा कार्यक्रमका कुराहरू मान्यजीले उठाउनु भएको चाहिँ विशेष गरी दुर्गम क्षेत्रमा साइन्स एन्ड टेक्नोलोजीको पहुँच अलिकति कम भएको भन्ने कुराहरू हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। यसलाई कसरी साइन्स एन्ड टेक्नोलोजीको कुराहरू कसरी चाहिँ हामीले दुर्गम जिल्लासम्म अझ बढी पहुँच पुर्याउन सक्छौँ त्यसको लागि मन्त्रालयले अझ नीति एजेन्डा बनाएर काम गर्नको लागि चाहिँ म सबैजनालाई आग्रह पनि गर्छु र हामी त्यसमा अझ बढी संवेदनशील पनि हुन्छौँ।
स्कलरसिपको पारदर्शिताको कुरा पनि आएको छ। स्कलरसिपको पारदर्शिताको विषयमा चाहिँ मान्यज्यूले उठाउनु भएको कुरा एकदमै ठिक पनि थियो, एकदमै अपारदर्शी भएको हामीले पनि पाएका थियौँ। र यस सेसनदेखि चाहिँ हामीले जुन त्यो 10% छात्रवृत्ति विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराउनु पर्नेछ त्यसको रेकर्ड चाहिँ हामीले इमिस मार्फत हरेक विद्यार्थीको चाहिँ इन्डिभिजुअल प्रोफाइल बनाएर चाहिँ त्यता अपडेट गर्नको लागि संस्थागत विद्यालयहरूलाई भनेका छौँ र उहाँहरूले 10% जो जो विद्यार्थीलाई त्यो छात्रवृत्ति बनाउनु भएको छ उहाँहरूको नाम, अभिभावकको नाम, फोन नम्बर, फोटो सहित वार्षिक इन्कम कति अभिभावकको, त्यो सबै इन्डिभिजुअल प्रोफाइल बनाएर चाहिँ त्यहाँ अपलोड गर्नको लागि हामीले योपालि उहाँहरूलाई निर्देशन पनि दिइसकेका छौँ। सम्भवतः यो वर्षदेखि त्यो काम सुरु पनि हुन्छ। शिक्षा आयोगलाई अझ नियमित र प्रभावकारी बनाउने कुरा र मान्यज्यूले उठाउनु भएको टिचर्स वेटिङ फर टिचिङ भन्ने जुन कार्यक्रम थियो त्यो पनि एकदमै सकारात्मक कुरा छ। त्यसलाई पनि पोलिसी लेभलमा कसरी अगाडि जान सकिन्छ त्यसको लागि हामी सकारात्मक भएर नै अगाडि बढाउनेछौँ। खानेपानीको समस्या गर्नुभयो, जुन आर्सेनिक मिसिएको पानीको कुरा उठेको छ त्यसको लागि पनि थप अनुसन्धान गरेर जुन विद्यालयमा पानीको पहुँच छैन त्यसमा शुद्ध खानेपानीको पहुँच पुर्याउनको लागि हामी सम्बन्धित निकाय जुन हुन्छ उहाँसँग सहकार्य गरेर त्यसलाई चाँडोभन्दा चाँडो अगाडि बढाउँछौँ। स्कुल मर्जर सम्बन्धी विषयमा चाहिँ म एउटा के कुरा प्रश्न बनाउन चाहन्छु भने स्कुल मर्जर भनेको पहिलो विकल्प होइन, त्यो अन्तिम विकल्प हो। सकेसम्म स्कुल मर्जर गरिनु हुँदैन, किनभने एकजना मात्र विद्यार्थी पनि त्यो विद्यालयमा पढ्दै हुनुहुन्छ र अर्को विद्यार्थी 15-20 किलोमिटर नै टाढा छ भने पनि त्यो विद्यालय मर्ज त गर्ने कुनै अप्सन नै हुँदैन। त्यसले गर्दाखेरि त्यो पहिलो विकल्प होइन, अन्तिम विकल्प मात्र हो। त्यहाँ विद्यार्थी नै नभएको खण्डमा र त्यहाँ पढिरहेको विद्यार्थीलाई चाहिँ सहजै पहुँच अन्य विद्यालयमा हुनसक्छ र त्यसले एकदमै ठुलो आर्थिक रूपमा चाहिँ बचत हुन्छ भन्ने त्यो अन्तिम विकल्पको रूपमा लिन सकिन्छ। तर पहिलो विकल्प भनेको त्यो विद्यालयलाई विद्यार्थीको सङ्ख्या बढाएर सञ्चालन गर्नु नै पहिलो विकल्प हो। अरू भनेको उत्तीर्ण हुन नसकेका एसईको विद्यार्थीहरूलाई चाहिँ अलिकति कुनै कार्यक्रम ल्याउनुपर्छ भन्ने विषयमा पनि त्यो गर्नुपर्ने विषय हो, त्यसमा हामी संवेदनशील हुनुपर्छ। कुनै पूरक परीक्षा पनि हुन्छ, त्यो पूरक परीक्षालाई थप कसरी तयार गर्न सकिन्छ त्यसमा हामी कोअर्डिनेट गरेर डेफिनेटली अरू क्लासेसहरू केही विद्यार्थीहरूलाई दिन सकिन्छ भने त्यसको लागि पनि मन्त्रालयले हामीले अगाडि काम गर्छौँ। र मान्यज्यूले नै उठाउनु भएको जुन डिएम गरेका डक्टरहरूलाई चाहिँ पिएचडीको, किनभने त्यो सरह नै हो, त्यसलाई कसरी इक्विभ्यालेन्सी दिन सकिन्छ भन्ने विषयमा ऐनमा नै पिएचडी आवश्यक भनेको कतिवटा विद्यालयमा भनेको हुनाले त्यसलाई सच्याउन पनि जरुरी छ। तर त्यो एकदमै जायज धेरै ठाउँबाट योपालि कुरा पनि आएको छ, विशेष गरी स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि त्यहाँ त मेडिकल विषय मात्र पढाइ हुने भएको हुनाले त्यता त झन् विशेष गरी र अन्य विश्वविद्यालयमा पनि जहाँ मेडिकल एजुकेसनहरू पढाइ हुन्छ त्यता पनि उपकुलपति लगायत अन्य पदाधिकारीहरूको विषयमा पनि पिएचडी सँगसँगै त्यसलाई डिएमलाई पनि त्यसको इक्विभ्यालेन्सी दिने भन्ने कुरा एकदमै जायज छ, त्यसलाई हामी अगाडि बढाउँछौँ। र एउटा धेरै ठाउँबाट उठेको अर्को एउटा कुरा थियो जुन चाहिँ हामीले विचारलाई निषेध गर्न खोजिएको भन्ने विषयमा चाहिँ म यसमा थप प्रश्न बनाउन चाहन्छु। हामीले कसैलाई पनि विचार निषेध हामीले गरेका छैनौँ। मात्र म के एउटा कुरा चाहिँ मान्यज्यूहरूलाई चाहिँ स्मरण मात्र गराउन चाहन्छु भन्ने श्रद्धेय कमरेड मदन भण्डारीले नै भन्नुभएको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, महाराज यदि राजनीति गर्ने भने श्रीपेज खोलेर आउनु भन्नुभएको थियो। हामीले पनि टिचरहरूलाई राजनीति गर्ने भए मार्कर छोडेर आउन मात्र आग्रह गरेका हौँ, कसैलाई पनि हामीले राजनीति गर्न निषेध गरेका छैनौँ। धन्यवाद।